सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तराईको साम्प्रदायिक दङ्गाको सन्दर्भमा एउटा विशेष गुप्तचरी रिपोर्टको विषय सार्वजनिक भएको घटना छ। एउटा बाँध भारतीय पक्षबाट कब्जा गरेको घटना पनि छ र भारतले नेपालमा कसरी चलखेल गरिरहेको छ भन्ने पछिल्लो घटनाक्रमको विश्लेषणका विषयहरू पनि छन् भने अर्को शेरबहादुर देउवा भारतसँग निकट थिए भनिरहँदाखेरि उनी भागेर जानलाई सकेनन् भारत, उनी अन्य तेस्रो देश भागेर जानुपर्ने अवस्था भयो।
हजुर,
करिब 5-6 महिनाको अन्तराल पछाडि उनी नेपाल फर्कन सफल भएका छन्। यसबीचमा नेपाल सरकारले उनलाई गिरफ्तार गर्न अन्तर्राष्ट्रिय प्रहरीको समेत सहयोग लिएको सन्दर्भ थियो। यी समग्र घटनाक्रमहरूलाई हामी एक एक गरेर चर्चा गर्नेछौँ। हामी विषय प्रवेश गरौँ न। काश्मीरी मस्जिदको केही विषय आएको छ र भारतीय गुप्तचरले केही विषयहरू सार्वजनिक गर्न खोजेको भन्ने छ र यसमा चाहिँ फेरि कहीँ कतै गोदी मिडियाको चलखेलका कुराहरूलाई पनि आशंका गरिन्छ।
एकदम
यसलाई सबभन्दा पहिले यो विषय चाहिँ के हो, यहाँबाट सुरु गरौँ न।
एकदम राम्रो प्रश्न सोध्नुभयो। नेपालको हितमा हामीले यो कुराहरू चाहिँ बुझ्नु पनि जरुरी छ र यसलाई बेलैमा सम्बोधन गर्नु पनि जरुरी छ। पछिल्लो पटक अब केही समय अगाडि जुन तराईमा जुन दङ्गाहरू भए, त्यो दङ्गा हुनुको पछाडि चाहिँ पाकिस्तान समर्थित केही व्यक्तिहरू जो बङ्गलादेशका थिए र जो चाहिँ चौथो मुलुकको बाटो हुँदै नेपाल छिरे, जो 7 देखि 9 जनाको सङ्ख्यामा, र ती 9 जनाको सङ्ख्यामा छिर्ने मध्येका चाहिँ एकजना को थियो भने मौलाना एलियास भन्ने व्यक्ति जो आएर र त्यो घटनास्थलमा पनि केही समय अगाडि पुगेको भन्ने कुरा भारतीय गुप्तचर संस्थाहरू मार्फत त्यहाँको मिडियाले पनि बाहिर ल्याएको कुरा हो र जुन चाहिँ त्यहाँको आज तक च्यानलले पनि एकदम जोडतोडका साथ प्रसार गरिरहेका थियो। र त्यो गर्नुभन्दा अगाडि नै अलिकति यो कुराहरू चाहिँ विभिन्न स्रोतहरू मार्फत बुझ्दाखेरि चाहिँ यो कुराहरू आउँदैछ भन्ने कुरा हामीले पनि जानकारी प्राप्त गरेका थियौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामलासँग सम्बन्धित विषयमा 20-30 वर्षदेखि 30-35 वर्षदेखि मेरो पनि शोधको विषयवस्तु रहेको हुनाले मैले यो विषयमा एकदम इन्ट्रेस्ट राख्ने र राष्ट्रको हितमा यसलाई चाहिँ उजागर गर्ने र राष्ट्रलाई पनि त्यसले केही कुराहरूलाई सचेत गरायो भने भोलि ठुला घटनाहरू हुन सक्दैन र यस्ता कुराहरू बुझ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले सुरुवात चाहिँ 1991बाट जुन जम्मू काश्मीर लिबरेसन फोर्स नामको जुन संस्था थियो, काश्मीरलाई स्वतन्त्र बनाउने अथवा पाकिस्तानमा गाभ्ने भनेर जुन गठन भएको चाहिँ एउटा इस्लामिक लडाकुहरूले गठन गरेको JKLF जुन भनिन्थ्यो
त्यो 1948मा संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा काश्मीरलाई तीनटा विकल्प दिइएको थियो नि, एउटा स्वतन्त्र पनि रहन सक्ने जो विगतमा थियो, अर्को कि पाकिस्तानसँग पनि गाभिन सक्ने या भारतमा पनि गाभिन सक्ने भन्ने जो विकल्प थियो, उनीहरू चाहिँ स्वतन्त्र पक्षधर थिए।
त्यो। हजुर, हो, एकदम एकदम जनमत सङ्ग्रह पनि भएको थियो, हो हो थियो। तिनवटा अप्सन राखिएको थियो चुनाव गराउँदाखेरि, एउटा पाकिस्तानमा गाभिने, एउटा इन्डियामा गाभिने, अर्को चाहिँ स्वतन्त्र रहने। भन्दाखेरि के भइदियो भने आधा पाकिस्तानले कब्जा गरेको छ, केही भाग भनौँ न, आधा त नभनौँ, केही भाग इन्डियाले कब्जा गरेको छ। तर जनमत सङ्ग्रहको रिजल्ट के आइदियो भन्दाखेरि यो चाहिँ हामी स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ रहन चाहन्छौँ भन्ने रिजल्ट आइदियो। त्यो आइदिएपछि पाकिस्तानले भने जस्तो पनि भएन, भारतले भने जस्तो पनि भएन। त्यस कारणले त्यत्तिकै पाकिस्तान र भारतले मिलेर तुहाइदिए। जुन चाहिँ स्वतन्त्र राष्ट्र थियो कुनै समयमा, महाराज हरिसिंह त्यसका अन्तिम राजा थिए, कर्ण सिंह जो चाहिँ यो दूत बनेर पनि एकचोटि आएका थिए नेपालमा चाहिँ रोक्नलाई आएका थिए, जो चाहिँ एकदम त्यो पीडित पनि हुने एक हिसाबले, तर उनलाई चाहिँ भारतले दूत बनाएर पठायो उल्टो।
नेपालको संविधान रोक्नलाई आएका थिए, दूत बनाएर पठायो।
त्यो राज्य लिने बेलामा भारतले गरेको षड्यन्त्रको बारेमा उनलाई अब कति थाहा छ कति थाहा छैन त्यो तफसिलको कुरा हो।
छाता किन नहुनु, उनी युवराजै थिए।
हो, तर के भइदियो त भन्दाखेरि भारतको षड्यन्त्रमा परेर त्यो राज्य चाहिँ उताबाट पाकिस्तानी सेना आइदियो, यताबाट इन्डियन सेना, र त्यहाँ अहिलेसम्म चाहिँ सीमारेखा कोरिएको छैन, लाइन अफ कन्ट्रोल मात्रै छ एउटा रेखा, जुन चाहिँ त्यो माउन्ट बेटन जसले चाहिँ भारत र पाकिस्तान टुक्र्याउँदाखेरि होइन, बेटन जुन चाहिँ ले चाहिँ जो कोरिदिएका रेखा थिए, जो चाहिँ जसलाई चाहिँ लागू गर्ने भनेर चाहिँ भारत र पाकिस्तान त्यति बेलाको चाहिँ यो पाकिस्तान छुट्याउँदाखेरिका जसले भूमिका रेल खेले जुन मुख्य भूमिकाहरू खेले र इन्डियालाई जुन मान्यता दिने गरी जुन रोल खेलियो, त्यति बेलाका शीर्ष नेताहरू जसलाई चाहिँ माउन्ट बेटनले एउटै गर्लफ्रेन्ड पठाएर, एउटै केटी पठाएर उनीहरू तिनजनालाई चाहिँ महात्मा गान्धी, जवाहरलाल नेहरू र जिन्ना, यी तिनटालाई मोहम्मद अली जिन्ना एकदम यी तिनटालाई एउटै महिला प्रयोग गरेको छ त्यति बेलाको अङ्ग्रेजले, जुन महिला मार्फत उनीहरूलाई चाहिँ टिबी रोग सारिएको छ।
मोहम्मद अली जिन्ना पाकिस्तानका प्रथम राष्ट्रपति।
ट्युबरक्लोसिस भएर चाहिँ जिन्ना मरेका छन्। त्यसपछि एकदम नाजुक अवस्थामा उनको चाहिँ मृत्यु भएको छ। हेर्ने ओर्ने पनि मान्छेहरू नभएर धेरै गाह्रो भएको अवस्था थियो। र त्यति बेला त्यो मोहित भूमिका खेल्ने माउन्टबेटनले बोलेको जुन रेखा थियो त्यो रेखाभन्दा बाहिर गएर यिनीहरूले चलखेल गरेपछि अनि त्यसपछि चाहिँ त्यति बेलाको चाहिँ इस्ट इन्डिया कम्पनी सरकारले पनि के गरिदियो त भन्दाखेरि जो जो स्वतन्त्र हुन चाहन्छन् हामीले छोडिदिनुपर्छ, भारत टुक्रेको ठिक छ भनेर त्यसपछि धेरैवटा राष्ट्रहरूले आफूलाई स्वतन्त्र राज्य घोषणा गरेका थिए। त्यो जसका कारणले त्यो सीमारेखा निर्विवाद रूपमा चाहिँ स्थापित हुन सकेन र विवाद त्यहाँबाट बढ्दै बढ्दै गयो। पाकिस्तानले चाहिँ अब त्यहाँ मुस्लिमहरूको बाहुल्यता भएको हुनाले हाम्रै भूभाग हुनुपर्छ भनेर जोड गर्दै गयो। इन्डियाले चाहिँ अब त्यहाँ हिन्दू राजा थिए, पहिला त हिन्दू नै बस्ती थियो, पछि पछि चाहिँ बसाइसराई गर्दै आएर बिस्तारै बिस्तारै त्यहाँका कश्मिरी पण्डितहरूलाई होइन आफ्नो गतिविधि गर्न दिएन, त्यहाँलाई चाहिँ धर्म कमजोर गर्दै लगियो र गर्दा गर्दै पछि गएर चाहिँ अनि त्यहाँ चाहिँ त्यो किसिमको वातावरण बनाएर कब्जा गरिएको हो, लखेटिएको हो। त्यस कारण यो त हिन्दुस्तानकै भाग हो भनेर चाहिँ भन्ने गरियो। अब अहिले त्यो रिस हो, त्यो रिस त्यो झगडा अहिले सर्दै सर्दै धेरै ठाउँमा पुगिरहेको छ, जसका कारणले गर्दाखेरि नेपालमा पनि चाहिँ भारतले हिन्दूवादी शक्तिहरूलाई बढाउनुपर्छ अहिलेको बीजेपी सरकारले भन्ने सन्दर्भमा आफ्नो भोट ब्याङ्क बनाउने सन्दर्भमा आफ्ना विभिन्न गतिविधिहरू चाहिँ अघोषित रूपमा, अप्रत्यक्ष रूपमा र गोप्य रूपमा परिचालन गरेको भन्ने कुरा त विभिन्न झन्डाहरू, विभिन्न नाराहरू र विभिन्न बोली व्यवहारहरूबाट त्यहाँका हिन्दूवादी जुन नेताहरू छन् बीजेपीका, उनले बोलेका विभिन्न भिडियोहरू हामीसँग पनि छ।
हिन्दू राजाको शासन भएको हुनाले भारतले आफ्नो दाबी पेश गर्यो,
त्यो बोली व्यवहारले गर्दाखेरि पनि के देखिन्छ त भन्दाखेरि उनीहरूले नेपाललाई मुछ्न चाहने, नेपालमा अशान्ति गराइरहन चाहने देखिन्छ। र जो यो यसलाई काउन्टर दिनको लागि पनि भारत र बङ्गलादेश अहिले पछिल्लो रूपमा चाहिँ आक्रामक रूपमा आएको भन्ने कुरा देखिन्छ। र अब यहाँनिर चाहिँ भारतीय मिडियाहरूमा आएका कुराहरू चाहिँ सबै सत्य हुँदैनन्, कहिलेकाहीँ लडाउनको लागि भिडाउनको लागि पनि यस्ता कुराहरू गरिन्छ।
उनीहरू षड्यन्त्रपूर्ण तवरले पनि हुनसक्छ।
अब आफूले घटना घटाउन
तर उसको रिपोर्टको के छ, रिपोर्टमा चाहिँ के छ?
लगाएर अरूलाई आरोप लगाउने प्रचलन पनि भारतीय मिडियाहरूमा छ। भारतीय त्यहाँ नेताहरूले पनि यो खालको खेलहरू नगरेका होइनन्।
भारतीय गुप्तचरले त त्यो गर्छ।
त्यसकारण चाहिँ अहिले चाहिँ अब के छ त भन्दाखेरि मौलाना इलियासको बारेमा यदि भारतीय मिडिया र भारतीय गुप्तचरले भनेको कुरा सही हो या होइन भन्ने कुराको निर्क्योल गर्ने भने उनीहरू जुन नाकाबाट जुन एयरलाइन्सलाई प्रयोग गरेर नेपालमा आए भनिएको छ त्यो आएको हो कि होइन र त्यसपछि उनीहरू चाहिँ कहाँ गयो भन्ने कुराको चाहिँ खोजी नेपाल सरकारले पनि गरिनुपर्छ। यदि त्यो मिडियामा आएको कुरा असत्य हो भने चाहिँ यस्तो असत्य कुरा नगर भनेर नेपाल सरकारले विज्ञप्ति निकाल्नुपर्छ र सम्बन्ध बिगार्ने काम यसले चाहिँ असर गर्न सक्छ। यसलाई दुई देशको मात्रै होइन, तीनवटा देशसँग चाहिँ नेपालको सम्बन्धलाई असर पार्न सक्छ। यस्ता गतिविधिहरू नगर भनेर चाहिँ विदेश मन्त्रालयले विज्ञप्ति निकालेर सचेत गर्नुपर्छ। यसको अनुसन्धान गरिसकेपछि यदि भारतीय मिडियामा आएको कुरा सही हो होइन, यहाँ चाहिँ अझ नेपालको जामा मस्जिदलाई पनि जोडेर चाहिँ तपाईँको चाहिँ न्युजहरू आएको छ, अबु बकरको नाम आएको छ, यदि त्यो उहाँहरूको बिचमा कनेक्सन भएर त्यो खालको गतिविधि भएको होइन भने हाम्रो नेपाली जामा मस्जिदका धर्मगुरुहरूलाई बदनाम गर्न पाइन्न। यदि साँच्चैकै यदि यो मौलाना इलियाससँग सम्बन्धित विषयवस्तु भएर आएको छ र उहाँहरू यहाँ फ्लाइटमा आइसकेपछि उहाँहरू कहाँ कहाँ जानुभयो, के के गर्नुभयो र त्यो गतिविधिलाई हेर्दाखेरि त्यो देवानगञ्ज भन्ने ठाउँमा उहाँहरू पुगेर केही समय अगाडि मिटिङ गरेर यदि यो खालको घटना भएको हो भन्ने कुरा यदि चाहिँ भारतीय मिडियाले दिएको कुरा सही सत्य देखिन्छ भने त्यसलाई कारवाहीको विषय पनि बनाइनुपर्छ। त्यस कारण यस्ता कुराहरूले देशको सम्बन्ध बिगार्न पनि सक्छ। त्यो नबिग्रियोस् भन्नको लागि हामीलाई भ्रम पनि सिर्जना गरेको हुनसक्छ। आपसमा लडाइदिनको लागि भारतीय मिडियाले चाहिँ नभएको नभएको कुराहरू गरे पनि हुनसक्छ। अब सही सत्य के हो भन्ने कुरा आइसकेको हुनाले यसलाई बेलैमा चाहिँ नेपाल सरकारले छानबिन गर्नुपर्छ र अबु बकर लगायतका व्यक्तिहरूको बिचमा यी मौलाना इलियासको सम्बन्ध के हो भन्ने कुराको पनि छानबिन हुनुपर्छ। यो के का लागि भन्दा उहाँहरूमाथि गलत आरोप लगाएको छ भने त्यो गलत हो भनेर चाहिँ एउटा सौहार्दपूर्ण वातावरण बनाउनुको लागि, भोलि यस्ता प्रयासहरू नहोस् भन्नको लागि यदि त्यो खालको चाहिँ कनेक्सन देखिन्छ र नेपालमा अशान्ति फैलाउनलाई त्यो खेल खेलिएको भने यसमा कारवाहीको विषय बनाउनुको लागि पनि यो छानबिन हुन एकदमै जरुरी छ।
अब फेरि घटना स्मरण गर्ने हो भनेदेखि सम्भवतः सन् 2000 को डिसेम्बर 31 या यही पेरिफेरीमा काठमाडौँबाट उडेको भारतीय एयरलाइन्सको, इन्डियन एयरलाइन्सको जहाजलाई इस्लामिक विद्रोहीहरूले अपहरण गरे, अमृतसर हुँदै अफगानिस्तानसम्म
कान्दाहारमा पुर्याए।
पुर्याए। त्यो घटनाको सन्दर्भमा भारतकै त्यहाँ अधिकारीहरूको कमी कमजोरी रहँदा रहँदै पनि त्यो चाहिँ नेपालले नै गरायो, नेपालकै षड्यन्त्र छ यसमा भन्नेसम्मको बदनामीको भारी थुपारिदिएर नेपालमाथि उसले एउटा सैन्य प्रभाव विस्तार गर्ने, अर्थात् नेपालको विमानस्थलमा हाम्रो सुरक्षा हुनुपर्छ, हाम्रो सुरक्षा फौज बस्न पाउनुपर्छ भन्ने दाबी पेश गर्नको लागि अप्रमाणित अपुष्ट कुरालाई पनि आरोपका रूपमा स्थापित गरेर भारतले जुन खेलेको थियो त्यो एउटा खेलका कुरा भए। अब यो इस्लामिक धर्मगुरुहरूको सम्बन्ध, प्रवेश, गतिविधिलाई पनि एकातर्फ सत्य रहेछ भने खतरनाक स्थिति भयो, अर्को असत्य रहेछ भनेदेखि या हुन पनि सक्छ कि भन्ने कुरा मैले यहाँलाई त्यो एयरलाइन्स को प्लेन चाहिँ अपहरण प्रकरणको मैले स्मरण गराएँ। यसलाई चाहिँ कसरी हेर्ने?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो विषयमा मेरो भनाइ के छ भने यसलाई बुझ्नको लागि पहलगाम घटना जुन यो केही समय अगाडि चाहिँ जुन गोलीबारी भएर चाहिँ काश्मीरमा केही व्यक्तिहरू हिन्दूहरू मारिएका थिए, छानी छानी मारिएका थिए, त्यो घटनालाई बुझ्दै बुझ्दै जाँदाखेरि अहिले पाकिस्तान पक्षको भनाइ र इन्डियन अधिकारीहरूको भनाइलाई दाँजेर हेर्ने हो भने के देखिन्छ भन्दाखेरि इन्डियाले के भन्छ, पाकिस्तानबाट त्यो परिचालित थियो, त्यहाँबाट मान्छे आएको थियो र त्यहाँको मान्छेले यहाँको मान्छेलाई प्रयोग गरेर यो चाहिँ घटना घटाएको हो भन्ने चाहिँ इन्डियाको भनाइ छ। पाकिस्तानको भनाइ के छ भने हाम्रो त सीमा यसरी बन्द गरिएको छ जहाँ एउटा चराचुरुङ्गीमाथि पनि निगरानी राखिन्छ, कहीँ चराचुरुङ्गीको घाँटीमा चाहिँ केही झुन्डाइएको छ, किनभने योभन्दा अगाडि परेवा लगायतका विभिन्न चाहिँ पक्षीहरूमा पनि त्यो जासुसी क्यामेराहरू चाहिँ फिट गरेको चाहिँ भारतीय पक्षले समातेको छ र पाकिस्तानी निगरानी राख्ने ठाउँ हो, त्यस कारण प्रवेश गर्ने सम्भावना छैन।
त्यति सूक्ष्म निगरानी छ त्यहाँ,
यो भारतकै खेल हो। भारतमा चाहिँ भारतीय चाहिँ हिन्दूवादीहरूको हिन्दूहरूको चाहिँ सिम्पेथी लिनको लागि, मुसलमानप्रति घृणा फैलियोस् भन्नको लागि चाहिँ यो इन्डियनहरूले नै गरेको गेम हो, यो भारतीय शासकहरूले गरेको भनेर पाकिस्तानी त्यहाँको चाहिँ आधिकारिक चाहिँ उसबाट चाहिँ यो विज्ञप्तिहरू आएको थियो।
या हिन्दू अतिवादीकै खेल हो भन्ने कुरा।
हो, खेल हो यो चाहिँ, किनभने सिम्पेथी लिनको लागि भनेर। त्यस कारण चाहिँ र कान्दाहारमा जुन लगेर प्लेन ओह्रालियो, जुन चाहिँ यहाँ पनि यहाँबाट अपहरण गर्यो भनियो, यदि त्यसमा चाहिँ जहिले पनि नेपाललाई दोष किन देखाउन खोजिरहेको छ भने नेपालको यसमा त्यति दोष चाहिँ देखिँदैन, किनभने त्यो भित्रको चेक जाँच गर्ने क्रममा भारतीय विमानभित्र पनि भारतीय हतियार नबोकेका सुरक्षाकर्मीहरू थिए। एयरपोर्टमा पनि जहाँ चाहिँ त्यो चाहिँ चेक जाँच गरिन्छ, जहाँ लगेजहरूको पनि चेक जाँच गरिन्छ, त्यो ठाउँमा भारतीय सिभिलमा सुरक्षाकर्मीहरू त्यति बेला थिए। र त्यो उनीहरूको भारतीय चाहना के छ भने यस्तो खालको घटनाहरू बार बार नेपालमा होस् र भारतीय सेनालाई चाहिँ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटाउन पाइयोस् भन्ने उसको पहिल्यैदेखि जोड थियो। र एकचोटि डाक्टर बाबुराम भट्टराईको पालामा पनि निकै ठुलो चाहिँ प्रस्तावहरू आएको थियो, जसले गर्दाखेरि केही हदसम्म चाहिँ प्लेनको ग्राउन्ड बाहिर मात्रै निक्लिन पाएन, प्लेनभित्रसम्म चाहिँ हतियार लिएर आएको भन्ने कुरा त्यति बेला चाहिँ फोटो पनि सार्वजनिक भएको थियो। त्यो भारतीय सेनाहरू जो चाहिँ त्यसरी हतियार लिएर चाहिँ प्लेनमा पनि आउन पाउँदैन नेपाल प्रवेश गर्दाखेरि, र पछि त्यो कुराको विरोध भइसकेपछि अनि हतियार लिएर आउनु छोड्यो। तर सिभिलमा चाहिँ अहिले पनि भारतीय सुरक्षा अधिकारीहरू छ्यापछ्याप्ती छन् र कमजोरी।
त्यो बेला पनि भारतीय सैनिकहरू त्यो जहाजमा त्यहाँ खटिएका थिए, जहाजमा, त्यो एयरलाइन्सको जहाजमा, नेपालकै भूमिको एयरपोर्टमा पनि त्यो बेला विगतदेखि नै उनीहरूले अब राजा महाराजा या कसलाई खुसी पारेर त्यो अभ्यास गर्न थालेका थिए।
अब अमृतसरमा ओर्लिएपछि थिए एकदम एकदम थिए, हो, एकदम थालेका थिए,
त्यो बेला उनीहरूले गरेको त्यो चेक जाँच पार गरेर गएको छ।
हो। अनि त्यो मात्रै होइन, एउटा यस्तो घटना छ जहाँ चाहिँ एउटा चाहिँ भारतीयले नै नेपाल भ्रमणमा गर्न आउँदाखेरि ऊ चाहिँ शाकाहारी रहेछन्, जसले गर्दा यो स्याउहरू काटेर खानुपर्ने उनलाई चाहिँ चक्कु बोकेर आएको रहेछन्।
त्यहाँ त नेपाली सुरक्षाकर्मी छैन।
र त्यो उनलाई के थाहा रहेछ भने लेदरको चाहिँ ऊभित्र राखेर चक्कु राख्यो भने कहिलेकाहीँ चाहिँ नदेखिने सम्भावना पनि रहन्छ भन्ने उनले सुनेका रहेछन्। र उनले विचारै गर्नको लागि भनेर चक्कु हालेर ल्याउँदाखेरि पनि त्यो चाहिँ पत्ता लगाउन सकेनन्, न मेसिनले पत्ता लगाउन सक्यो न चाहिँ त्यहाँ। अनि त्यो उनले चाहिँ चक्कुसहित काठमाडौँ आएर बाहिर आएर स्याउ काटेर खाएपछि मैले त एयरपोर्टबाटै छिराइदिएँ चक्कु भनेका उदाहरणहरू पनि छन् त्यति बेला। त्यस कारण चाहिँ कतिपय जाँचमा भारतीयहरूको इन्डिया दिल्लीबाटै आएका प्लेनहरूमा पनि नेपाल आएका प्लेनहरूमा पनि जाँच हुन सकेको छैन भन्ने कुराको धेरै उदाहरण छन्। र नेपाललाई जहिले पनि के छ भने आफ्नो कमजोरी लुकाउने, नेपालप्रति थोपर्ने। यदि उहाँहरूको हिम्मत थियो, उहाँहरूको चाहिँ यदि सूचना संयन्त्र बलियो थियो र उहाँहरूले गर्न चाहेको भए अमृतसरमा त्यसलाई चाहिँ किन कब्जा गरिएन त, किन उड्न दिइयो? त्यस कारण यहाँ धेरै कुराहरू छ। ब्लेम चाहिँ नेपालप्रति लगाउने र जसरी हुन्छ नेपालमा चाहिँ भारतीय सेना चाहिँ एयरपोर्टमा राख्ने र राखिसकेपछि जुनसुकै बेला पनि हो
उनीहरूले विविध कारणले गर्दा प्लेनमासम्म उनीहरूका हतियारधारी फौज लान पाउने व्यवस्था स्थापित गरिसकिहाले।
हो
अब थप ग्राउन्डमा समेत एयरपोर्टको सुरक्षा, समग्र नेपालको काठमाडौँको एयरपोर्टको सुरक्षामा पनि आफ्ना सैनिक राख्न पाएदेखि भन्ने यो बहानाको पनि खेल होला।
हो भाइदेखि यो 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 धेरै पहिलेदेखि हो
यसर्थ तपाईँको यो तराईको साम्प्रदायिकतामा कहीँ कतै भारतीय अतिवादी, हिन्दूवादी या सत्ता भाजपा लगायतका भारतीय चाहिँ गुप्तचरहरूको भूमिका छैन पनि भन्न सकिन्न र यहाँले भने जस्तै केही मौलानाहरूको भूमिका छैन पनि भन्न सकिन्न। यसको यथेष्टता के हो भन्ने कुरा सरकारले छानबिन गर्नु पर्यो र वास्तविक कुरा बाहिर ल्याउनु पर्यो।
छानबिन गर्नुपर्छ, हो ल्याउनुपर्छ एकदम
दोषी छन् भनेदेखि कारवाही गर्नु पर्यो। तर भारतीयको त्यहाँ संलग्नता छ भने नेपाल सरकारले त्यो बाहिर ल्याउन सकेको अवस्था छैन। किन भन्नुहुन्छ भनेदेखि भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीले नै घोषणा गरेर नेपाल र भारत बीचका सम्बन्धमा सौहार्दता थप्ने र सीमा विवाद लगायतका असमान सन्धि सम्झौताको समय सापेक्ष परिमार्जन गर्ने भनेर उनैको आदेशमा नेपालको समर्थनमा नेपाल र भारतका चार चारजना बसेर चाहिँ नि बनाई गठन गरिएको ईपीजी प्रबुद्ध व्यक्ति समूह, त्यसको प्रतिवेदनले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर प्रमाणसहित उसले स्वीकार गरिएको छ।
हो। हो,
दुवै पक्षबाट संयुक्त प्रतिवेदन छ।
एकदम छ,
सुस्तामा पनि भारतीय अतिक्रमण हो भन्ने कुरालाई प्रमाणित गरिदिएको छ।
सुस्ताको पनि छ, हो,
करिब करिब 30,000 वर्ग के अरे हेक्टर जमिनमा भारतीय कब्जा अहिले पनि काम छ। करिब त्यहाँ सुस्ता क्षेत्र 410 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। अन्य सीमा लगायतका विवाद र भारतीय अतिक्रमणका कुराहरू पनि त्यहाँ छन्। खुला सीमा व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू पनि आएको छ र यी समग्रतालाई चाहिँ दुई देशका चाहिँ उच्च लेभलबाट चाहिँ टुङ्ग्याउनु पर्ने भन्ने कुरा छ।
टुङ्ग्याउने भन्ने कुरा हो,
तर भारतले त्यो आफैले गठन गरेको आफ्नै पक्षका अधिकारीहरू समेतद्वारा चाहिँ त्यसलाई स्वीकार गरिएको प्रतिवेदन कार्यान्वयन गर्ने त तपस्वीका कुरा अहिले स्वीकार गर्ने बुझ्ने समेत आँट गरेको छैन, त्यो उदारता देखाएको छैन।
बुझ्नै मानिरहेको छ, हो, एकदम
बैमानीको हद त भारतको यस तहमा छ।
एकदम छ।
अनि भारतको यो बैमानीको हदलाई हामीले स्मरण गर्ने हो भने भारतीय पक्षबाट सार्वजनिक गरिएका रिपोर्टहरूमा कति प्रतिशत सत्यता होला
यही विषयमा एकदम यो चाहिँ त्यो चाहिँ जति बेला चाहिँ यो इपिजीको प्रोग्राम अगाडि बढ्यो र त्यसमा डाक्टर भेषबहादुर थापा पनि हुनुहुन्थ्यो।
यही विषयमा?
मलाई लाग्छ एउटा के समथिङ लामा दार्जिलिङ साइडतिरको नेपाली भाषी इन्डियाको तर्फबाट जुन प्रतिनिधि भएर आउनु महेन्द्र पी लामा हो, उहाँलाई भेट्न दार्जिलिङदेखि लिएर सिक्किमदेखि लिएर दिल्लीसम्म पनि हामी कुद्यौँ।
महेन्द्र पी लामा
डाक्टर भेषबहादुर थापाले केही कुरा चाहिँ हल्का भन्नुभयो, अब यो बाहिर नआएसम्म भन्न मिल्दैन भन्नुभयो, गोपनीयता, तर अनौपचारिक बैठकमा केही कुरा चाहिँ हामीसँग व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामलाको विषयमा हामी खोज अनुसन्धान गर्ने टिम हो, यो चाहिँ देशको हितको लागि राष्ट्रको हितलाई यस्तो कुराहरू जान्न जरुरी छ, हाम्रा शासकहरूलाई पनि यस्तो कुराहरू बुझाउन जरुरी छ, किनभने नेपाल पटक पटक चाहिँ भारतीय पक्षबाट चाहिँ ठगिएको अवस्था छ, सन्धि सम्झौतामा चुकाइएका कुराहरू छन्, कहीँ यसमा पनि गडबड नहोस् भन्नको लागि चाहिँ यो कुराहरूको बोल्दै जाने क्रममा लामाले पनि उहाँले पनि यो सबै कुराहरू खोल्न चाहिँ एकदम राम्रोसँग बोल्न नमानेको, तर केही कुराहरू फुस्काउनु भएको थियो उहाँहरूले, र उहाँहरूले फुस्काएको कुराहरूलाई भेरिफाई गर्ने क्रममा र अरू केही कुराहरू फुस्किन्छ कि भनेर हामीले उहाँहरूको टिममा खटिएका नेपालतर्फका कर्मचारीहरू, जसको नाम चाहिँ म लिन चाहन्न किनभने उहाँको पनि गोपनीयतामाथि हामीले चाहिँ ध्यान दिनुपर्छ, र अनि उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूको बिचमा जुन टिमवर्क भएको थियो त्यो टिम मेम्बरहरूसम्म पुगेर कुरा बुझ्दै जाँदाखेरि चाहिँ सुस्ताको विषयमा पनि भारत चुकिसकेको छ, साइनै गरिसकेका छन् प्रबुद्ध वर्गका व्यक्तिहरू जो समितिमा हुनुहुन्थ्यो।
या सत्य प्रमाणलाई स्वीकारिएको छ।
हो, त्यहाँ के भनेको रहेछ भने महाकाली नदी के अरे यो चाहिँ गण्डकी नारायणी नदी भनौँ या गण्डक जहाँ नहर छ हो, त्यहाँको चाहिँ नदी चाहिँ के रहेछ भने चाहिँ त्यसको चाहिँ धार परिवर्तन गरेको रहेछ।
नारायणी भारतीयहरूले गण्डक भन्छन्, हामी नारायणी भन्छौँ।
त्यस कारण अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ अब के हुने भन्ने कुरा चाहिँ एक ठाउँमा छ, र अर्को कुरा चाहिँ उनीहरूले के छ भने धार परिवर्तन गरेपछि हालको धारलाई कायम गर्नुपर्छ भने भारतीय अडान, र पुरानो धार जहाँ थियो सिमाना त स्थिर हुन्छ नि त, हामीले स्थिर सिमानालाई मानेका छौँ, त्यो हो अवस्थामा जे थियो त्यसलाई चाहिँ मान्नुपर्छ भने नेपाली पक्षको कुरा।
सीमाङ्कन हुँदाको अवस्थामा जहाँ थियो सिमाना
तर के कुरामा चाहिँ सहमत भयो भने त्यो चाहिँ धारलाई चाहिँ पुरानै धारलाई मान्नुपर्छ र त्यो कुराको आधारमा त्यो चाहिँ सुस्ता नेपालकै हो भन्ने कुरामा उहाँहरूले सहमति जनाइसकेको अवस्था रहेछ। र त्यसै गरी कालापानीको विवादको विषयमा, लिम्पियाधुराको विवादको विषयमा पनि जुन कुटियाङदी जुन भनिएको थियो काली नदी लोकल भाषामा, जसको मुहान लिम्पियाधुरा जुन भनिएको छ, त्यो चाहिँ धेरै कारणले चाहिँ त्यही नै हो भन्ने कुरामा उहाँहरू सहमत हुनुभयो।
लिपुलेख लिम्पियाधुरा
के के कुरामा भन्दाखेरि जसको लम्बाइ अहिलेको भारतले देखाएकोले मान्दाखेरि पहिलाको लम्बाइसँग मेल खाँदैन र मूल धार बहाव कता छ पानीको त्यसलाई चाहिँ मूल मुहान मानिन्छ भन्ने कुराकोलाई आधार मानियो। त्यसपछि गएर चाहिँ विभिन्न चाहिँ त्यो विवादमा त्यहाँको जग्गाको विवादमा तिरो कसले लिने त्यो क्षेत्रको भूभागमा त्यति बेला ब्यास प्रगन्ना भन्ने चलन रहेछ नेपालपट्टि, अनि उतापट्टि चाहिँ त्यो गुन्जी कुटी नाभी भन्ने चलन रहेछ, त्यो गाउँलाई नै कोट गरेर, र त्यहाँको तिरोहरू कसले उठाउने भन्ने कुराको सन्दर्भमा पनि विवाद आएर त्यति बेला चाहिँ विवादको समाधान भएको रहेछ, निर्णय भएको रहेछ, जुन चाहिँ कुमाउँ गजेटमा पनि प्रकाशन भएको रहेछ। त्यो कुराहरू हेर्दाखेरि चाहिँ त्यो कुटी गुन्डी नाभी लगायतका त्यो लिम्पियाधुरासँग भन्दा चाहिँ यताका भूभागहरू चाहिँ नेपालको र नेपालकै यो चाहिँ प्रशासकहरूले त्यसको चाहिँ भूमि प्रशासकहरूले त्यसको चाहिँ तिरो उठाउन मिल्ने लिन मिल्ने भनेर निर्णय भएको रहेछ।
जनगणना निर्वाचनका मत नामावली लगायतका कुराहरू
हो, यो सबै कुराहरूलाई आधार मानेर त्यो चाहिँ प्रबुद्ध वर्गकोले गरेको चाहिँ निर्णय हो। त्यसमा चाहिँ नेपालमाथि परिसकेको रहेछ र त्यो चाहिँ अब भारतले के बुद्धि लगाएको रहेछ भने उसले त्यो गठन गर्ने बेलामै पहिला यो प्रतिवेदन कसले बुझ्ने भन्ने विषयमा विवाद भएको थियो, जसमा चाहिँ इपिजीमा हो वर्गको प्रतिवेदन कसले कुन देशले पहिला बुझ्ने, अथवा सँगै बुझ्ने कि के गर्ने त भन्ने सन्दर्भमा चाहिँ विवाद गरेको रहेछ भारतले।
इपिजीमा प्रबुद्ध समूह
जति बेला चाहिँ यो कुरा आउँछ भन्ने थाहा पाएर हामीले हाम्रो टिम नै भनौँ न, एउटा प्रोफेसरहरूको टिम, शोधकर्ताहरूको टिमले नै यो पहिला चाहिँ नेपालले बुझ्न पाउनुपर्छ भन्ने कुरालाई जोड दिनुपर्छ भनेर भनेका थियौँ, जसमा चाहिँ अलिकति नेपाल पक्षबाट कमजोरी भयो र नेपालले बुझ्न पाएको भए नेपालले सार्वजनिक गरिदिन पाउँथ्यो। आधिकारिक रूपमा बुझेको चिजलाई सार्वजनिक गर्न पाइन्छ अन्तर्राष्ट्रिय कानुनअनुसार। तर के गरिदियो, पहिला भारतले बुझ्ने अनि बुझेपछि मात्रै नेपालले बुझ्ने अनि सार्वजनिक गर्ने भन्ने कुराहरू चाहिँ त्यो प्रावधान भारतले किन राख्यो भन्दाखेरि यदि आफ्नो अनुकूलमा आयो भने चाहिँ, आफ्नो प्रतिकूल आयो भने चाहिँ त्यसलाई नबुझ्ने, नबुझेपछि त कार्यान्वयन गर्ने कुरा रोकिने भयो, त्यस कारण त्यसलाई अल्झाएर राख्ने भयो। अल्झाएर किन राख्ने भन्दाखेरि शान्ति श्रेष्ठ प्रस्ताव चाहिँ त्यत्रो धेरै देशहरूले गरिसक्दा पनि भारतले किन मानेन भन्दाखेरि कुनै न कुनै दिन कुनै न कुनै बहानामा नेपालभित्र चाहिँ भारतीय सेना चाहिँ छिराउने बाटो चाहिँ बाँकी राख्नुपर्छ, सबै विवाद टुङ्ग्याउनु हुन्न भनेर चाहिँ त्यहाँको विदेश मन्त्रालयमा काम गर्ने जुन उच्च पदस्थ अधिकारीहरू हुन् ती अधिकारीहरूले त्यहाँको शासकलाई अङ्ग्रेजकै पालाको जस्तो, बरु अङ्ग्रेजले नेपालप्रति चाहिँ अलिकति सकारात्मक भावना राखेको थियो त्यो तुलनात्मक रूपमा, तर अङ्ग्रेजभन्दा पनि तल्लो स्तरमा चाहिँ उठेर ती सल्लाहहरू दिएको त्यहाँको ब्युरोक्रेटभित्रका अधिकारीहरूले।
तुलनात्मक रूपमा
यो किन भन्दाखेरि जवाहरलाल नेहरू, इन्दिरा गान्धीकै पालादेखि कसरी हुन्छ नेपाललाई सिक्किम बनाउने प्लान अन्तर्गत चाहिँ भारतीय सेना चाहिँ जान नपाउने गरी हामीले चाहिँ सबै कुरा सिद्धाइदिउँ विवादहरू भने त केही पनि बहाना पर्दैन। अब अन्तर्राष्ट्रिय परिस्थिति भोलि आफ्नो अनुकूल भयो भने एउटा बहाना बनाउला, ए नेपाली सेनाले चाहिँ भारतीय चाहिँ जमिन मिच्यो भनेर चाहिँ त्यही बहानामा चाहिँ कब्जा गर्न जाउँला, होइन भने त फेरि चाहिँ बहाना बिना त हामी छिर्न मिल्दैन, एउटा भ्रम सिर्जना चाहिँ नगरिकन त छिर्न मिलेन। त्यस कारण चाहिँ त्यो खालको भ्रम सिर्जना गरेर भोलि प्रवेश गर्ने बाटो चाहिँ राख्नुपर्छ। तर अहिले अब अन्तर्राष्ट्रिय परिस्थिति हाम्रो अनुकूल छैन, संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले हामीले सिधै एट्याक गर्दाखेरि भोलि संयुक्त राष्ट्रसङ्घले त्यसलाई चाहिँ फेरि चाहिँ हामीमाथि आक्रमण गरेर त्यसलाई जसरी कुवेतलाई चाहिँ इराकबाट मुक्त गराएको थियो, सद्दाम हुसेनको सेनाबाट केही दिन त कब्जा गरेको थियो नि त कुवेतलाई, हो, अनि घन्टासम्म चाहिँ गरेको थियो, त्यो पछि चाहिँ मुक्त गराइदियो संयुक्त राष्ट्रसङ्घको सेनाले चाहिँ आह्वान गरेर कारवाही गरेर।
कति 48 कि 72 घन्टा
त्यसपछि त्यसै गरी चाहिँ भोलि संयुक्त राष्ट्रसङ्घले एक्सन लिन सक्छ। अनि अमेरिका बलियो भएको छ अहिले, रसिया पनि चाइना पनि सपोर्टमै छ। अब यिनीहरू कमजोर नभएसम्म हामीले चाहिँ हात हाल्यो भने भोलि उनीहरूले मान्दिएन भने भिटो पावरवाला देश त तिनीहरू हुन्, भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यस कारण चाहिँ त्यो अन्तर्राष्ट्रिय परिस्थिति भोलि अनुकूल भयो भने हामीले प्रयोग गरौँला, नभयो भने कसरी हुन्छ नेपाललाई अलिकति आफ्नो अन्डरमा चाहिँ राख्दै जाउँ, थिचोमिचोमा पार्दै जाउँ, विवादहरू नटुङ्ग्याउँ, धम्क्याउने बाटो एउटा बनिरहन्छ, शासकहरूलाई तर्साइरहन पाइन्छ भन्ने ढङ्गको साइकोलोजी विकास गरेर त्यो गर्न गराउनमा चाहिँ इन्दिरा गान्धीकै पालादेखिको सोच अहिलेको त्यहाँको ब्युरोक्रेट जसले चाहिँ भारतीय विदेश मन्त्रालयको चाहिँ बागडोर सम्हालेर बसेका छन्, उनीहरूको चाहिँ यो खुराफाती दिमाग यो चाहिँ कसरी हुन्छ चाहिँ सबै छिमेकीहरूलाई चाहिँ चिढाउने चाहिँ दिमाग प्रयोग गरेको कारणले आज यो स्थिति सिर्जना भइरहेको छ। र भारतले यो प्रष्टसँग चाहिँ उनकै देशका अधिकारीहरूले यो विवाद टुङ्ग्याउनुपर्छ, नेपाल भारतको सम्बन्ध राम्रो बनाउनुपर्छ र नेपालको जमिन भारतले मिचेको छ भनेर प्रष्ट हुँदाहुँदै पनि यो कुरा थाहा पाएरै भारतले त्यो बुझ्न मानिरहेको छैन। अब यसलाई चाहिँ बुझ्न बुझाउनको लागि चाहिँ अलिकति नैतिक दबाब नेपालले सिर्जना गर्नुपर्छ र जसका लागि चाहिँ सार्कलाई प्रयोग गर्ने हो कि
सार्कलाई त मारिदिइसक्यो त्यो के अरे इन्डियाले,
संयुक्त राष्ट्रसङ्घलाई प्रयोग गर्ने हो कि, त्यही भएर चाहिँ सार्कलाई त अहिले त प्यारालाइसिस जस्तो बनाइदिएको छ। त्यस कारण यो स्थिति र अवस्थालाई मध्यनजर गर्दै जाने हो भने अब यो कुरालाई चाहिँ नेपाल पक्षले आधिकारिक रूपमा यसलाई चाहिँ उठाउनु पर्ने अवस्था देखिन्छ। डराउनु पर्ने कुरा केही पनि छैन। नाकाबन्दी लगाउँछ कि यो लगाउँछ, नाकाबन्दी लगाए त्यसको एक महिनापछि भारतकै व्यापारीहरू भारतकै सरकारको विरुद्धमा उत्रिन्छन्, उत्रिएका पनि हुन्।
कयौँ पटक त लगाइ नै सक्यो त, हामीले खेपिसक्यौँ।
हो, त्यसले गर्दाखेरि चाहिँ नाकाबन्दी टिकाउन पनि गाह्रो छ भन्ने कुरा भारतले बुझेको छ, होइन। त्यस कारण चाहिँ यो डराइरहनु पर्ने अथवा मानि उ गरिरहनु पर्ने अवस्था छैन। तर भाषा चाहिँ राज्य स्तरबाट पहिलो के छ, सबै भाषा पोलाइट भाषामा डिप्लोमेटिक भाषा प्रयोग गरेर त्यसलाई चाहिँ आह्वान चाहिँ गर्न जरुरी छ र मानेन भने अब अन्तर्राष्ट्रिय कानुन अनुसार पनि उपचार खोज्नुपर्छ जस्तो लाग्छ।
अब सर भारतले अक्सर नेपालमा उसले खास शत्रु देख्ने भनेको कम्युनिस्टहरूलाई हो, किनभने उनीहरू अलिकति बढी उग्र राष्ट्रवादी हुन्छन् र उग्र भारतका चाहिँ गतिविधिको विरोधमा उत्रिने गरेका छन्। तर इन्डिया जसले भारतलाई भिटो पावर प्रयोग गर्ने अधिकार दिने गरिकनको भारतीय लबीलाई समर्थन गर्दै संयुक्त राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदमा सदस्यहरू थप्ने र थप्दाखेरि भारतलाई पनि त्यहाँ लानको लागि नेपालको समर्थन आवश्यक पर्दाखेरि दिने भनेर वचनबद्धता गरिसकेका, मौखिक या के हो लिखित रूपमा त नभएको भनेर त्यही क्षेत्रका मन्त्रीहरूबाट मसँगको व्यक्तिगत कुराकानीमा उहाँहरूले या अन्तर्वार्तामा पनि बताउनु भएको थियो। दिइसकेका यति निकट भारतीय मानिन्छ नेपाली काङ्ग्रेसलाई, राजावादी यी हिन्दूवादीहरूलाई त उसले विभिन्न बहानामा आफ्नै भगिनी संस्थाको रूपमा प्रयोग गर्दै, व्यवहार गर्दै या आश्रय या लगानीका आश्वासन दिँदै आएका पनि गतिविधिहरू हामीले देख्यौँ। योभन्दा अगाडि उत्तर प्रदेशका एकजना जोगीकै पर्चा बोकेर यी भनिएका व्यक्तिहरूले र्याली पनि निकालेका थिए होइन।
बीजेपीको योगी आदित्यनाथ।
आदित्यनाथ विभिन्न फन्डिङका कुराहरू पनि आएका छन्। यद्यपि नेपालमा त्यो मेकानिजम संयन्त्र छैन, राष्ट्रिय हितभन्दा विपरीत आएका फन्डिङहरूको वैधता के हो, अवैध छ भनेदेखि कानुनी दायरामा ल्याउने भन्ने कुरा। तथापि नेपाली काङ्ग्रेस पनि भारतको निकट हो भन्ने कुरालाई त्यही क्षेत्रमा लामो समय काम गरेकाहरूको अनुभव छ, उच्च पदस्थ अधिकारीहरूको। तथापि जेन-जी आन्दोलन पछाडि उनी शरण लिन जानुपर्ने स्थिति भनौँ या बहाना त उपचारको हो, यद्यपि उनी सुरक्षित आश्रयका लागि थप गिरफ्तारीको जोखिमबाट बच्नको लागि शेरबहादुर देउवा दम्पति देश छोडेर भागेका थिए। पछाडि उनका छोरा समेत देश छोडेर भागेको अवस्था थियो। उनी इन्डिया गएनन्, विभिन्न देशतिर जो लागे, यसमा चाहिँ के छ कारण? इन्डिया उनी किन जान सकेनन्? उपचारको बहानै थियो भने पनि विगतमा त पानी पँधेरो त इन्डिया बनिरहेको थियो, किन अर्को देश गए?
साह्रै राम्रो प्रश्न गर्नुभयो। यसको एकदमै सबुत प्रमाणसहित योभन्दा अगाडि मैले पनि सामाजिक सञ्जालमा हालिदिएको थिएँ। जति बेला यहाँ जेन-जी आन्दोलन भइरहेको थियो त्यति बेला चाहिँ अचानक लाखौँको सङ्ख्यामा जो चाहिँ जरुरी पनि थिएन वास्तवमा, भारतीय शासकहरूले निर्देशन दिएर एसएसबीलाई चाहिँ नेपाल भारतको सिमानामा व्यापक खटायो। खटाउने बेलामा चाहिँ फोटोसहित खटायो, यो नेताहरू आयो भने उनलाई रोक्नु भनेर। र उनीहरूले बोलेको भैरवाको एकजना सञ्चारकर्मीले रेकर्ड गरेको भिडियो अहिले पनि हामीसँग छ। र नेताहरूको नामै लिएर यिनीहरू यहाँ आयो भने समात्ने। यो के थियो त भन्दाखेरि सबै नाम लिएको छ, फोटोसहित
त्यहाँ भनेछ प्रचण्ड यो हो, ओली यो हो, अनि राष्ट्रपतिको पनि नाम भनेछ रामचन्द्र के।
एकदम छ, रामचन्द्र पनि छ। यो चाहिँ के थियो त भन्दाखेरि यहाँ यो घटना घट्यो भने शरण लिन आउने त्यही हुन्। शरण लिन आएपछि चाहिँ हामीले अर्को खालको चाहिँ बेनिफिट लिन सकिन्छ, जो चाहिँ भूतपूर्व प्रधानमन्त्री भइसकेका छन्। भूतपूर्व प्रधानमन्त्री भइसकेकाहरूलाई ब्याक डेटमा साइन गराएर पनि धेरै फाइदाहरू लिएको योभन्दा अगाडि भारतमा हो गर्ने
उनीहरूलाई गिरफ्तार गर्ने, दबाब घेराबन्दीमा पार्ने, यो उसमा हस्ताक्षर गर, होइन भने तिमीलाई सिधाइदिन्छु या के गर्नुपर्ने गर्छु भनेर धम्क्याउने।
हो यो किनभने भारतमा गाभिएका जति पनि पछिल्लोचोटि जबरजस्ती षड्यन्त्र गरेर भारतले गाभ्यो नि, विद्रोह गराएर सामे पारे, त्यहाँ पनि एक खालको यही खालको छवि छाया प्रयोगहरू भएको छ। उनको कमी कमजोरीहरूलाई चाहिँ आफ्नो हातमा लिने र बार्गेनिङ गर्ने। र त्यो त्यहाँ गएको भए चाहिँ के थियो भन्दाखेरि त्यहाँ केही न केही साइन गराउने सम्भावना थियो, नत्र भने त्यत्रो ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ सिमानामा सेना खटाउनु पर्ने कुनै जरुरी थिएन, यो अर्धसैनिक बल खटाउनु पर्ने कुनै जरुरी थिएन।
र यी व्यक्तिहरू यी हुन् भनेर फोटै सहित सर्कुलर पनि त गर्नु पर्थेन।
यो कुराको जानकारी देउबा मात्रै होइन, प्रचण्ड, केपी ओली लगायतका सबैलाई भइसकेको रहेछ, जसका कारणले हाम्रो देशका नेताहरू कोही पनि त्यता जाने हिम्मत गर्नु भएन। र त्यता जाने अब उपचारकै लागि पनि बाहिर गइसकेपछि अब पछिल्लोचोटि के भयो त भन्दाखेरि दबाब चाहिँ विभिन्न ढङ्गले अब नेपाल नआउने हो भने अन्तर्राष्ट्रिय स्थलमा चाहिँ प्रहरीहरू होइन सहयोग लिएर भए पनि पक्राउ गर्ने जस्तो कुराहरू आइसकेपछि अब कसरी त्यो वातावरण बन्यो, हो त्यो वातावरण बन्यो।
दुई दुई पटक प्रयास भएको थियो अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन मार्फत शेरबहादुर देउवालाई विदेशमै।
अनि नेपालमै आउन उचित छ भन्ने चाहिँ शेरबहादुर पनि लाग्यो होला, यहाँको अब कार्यकर्ताहरूको अरू नेताहरूको पनि माग भयो होला। अनि त्यो धेरै कुराहरूलाई चाहिँ अब केही न केही त्यो सम्बोधन गर्ने अथवा केही न केही सरसल्लाह भएको हुनसक्छ, जसका कारणले चाहिँ उहाँ नेपाल प्रवेश गरेर अहिले यो अवस्थामा हुनुहुन्छ। र इन्डिया गएको भए केही न केही नराम्रो हुनसक्थ्यो भन्ने कुराको चाहिँ कहाँनिर भयो भने जब नेपालको नक्सा जुन लिम्पियाधुरासहितको पारित गर्ने कुरामा चाहिँ देउबा, प्रचण्ड, केपी ओली लगायतका सबैले समर्थन गरे नि त त्यति बेला नेपालको चाहिँ त्यति बेला त विपक्षी भनेको त एउटा सांसद मात्रै, त्यो पनि तराईतिरको एउटा चाहिँ सरिता गिरी मात्रै।
सरिता गिरी,
अब नेपालले अरू थप सन्धि सम्झौताहरू, राष्ट्रगत सन्धि सम्झौता गराउन चाहिँ अब गाह्रो छ यी नेताहरूबाट, जे जे स्वार्थ पुरा गर्ने हामी गरिसकियो, अब यसले नेपालको नक्सालाई चाहिँ यिनीहरूले चाहिँ समर्थन गर्ने भयो भन्ने ढङ्गको रिस पनि भारतीय शासकहरूमा थियो र त्यो रिस चाहिँ पोख्न चाहिँ भारतले चाहन्थ्यो पहिलो कुरा। र दोस्रो कुरा नेपाललाई हिन्दू राष्ट्रको रूपमा चाहिँ संविधान संशोधन गर्ने क्रममा, नयाँ संविधान ल्याउने क्रममा राख भनेर अहिलेका चाहिँ त्यहाँका बीजेपीका नेताहरू र उसले बनाएका पठाएका दूत कर्ण सिंह लगायत मार्फत यो प्रस्ताव आएको थियो नि त।
एस जयशङ्कर,
यो प्रस्तावलाई चाहिँ अब नेपाल धेरै अगाडि बढिसक्यो प्रोसेसमा, देशभरिबाट सुझाव सङ्कलन भएर संविधान सभाको होइन एउटा प्रतिवेदन तयार भएको अवस्था छ, योबाट ब्याक हुने अवस्था छैन, यो हुँदाखेरि हामी नाङ्गिन्छौँ होइन, अब यो चाहिँ एक खालको चाहिँ वातावरण बनिसक्यो भनेर जवाफ दिएको अवस्था त्यति बेला रहेछ। त्यो दिइसकेपछि एकदम चाहिँ टसलको अवस्था रहेको र यिनीहरूले चाहिँ अब हिन्दू राष्ट्रलाई स्थापित गर्ने कुरामा चाहिँ अब अगाडि बढ्दैनन् भन्ने कुरामा अहिलेको शासन सत्ता कन्भिन्स भएको कारणले अब यी चाहिँ पुराना पार्टीका नेताहरूप्रतिको चाहिँ विश्वास भारतीय पक्षको गुमेको हुनाले उसले चाहन्छ हिन्दू राष्ट्र चाहिँ घोषणा गरोस्, जसले गर्दा हामीले स्थापित गरायौँ भन्ने जस लिएर भोलि त्यहाँको भोट ब्याङ्क चाहिँ बढाउन पाइयोस् भन्ने उहाँहरूको चाहना, भारतीय शासकहरूको चाहना र दूत चाहिँ पठाउँदाखेरि पनि नमानिदिएका कारणले गर्दाखेरि यो रिस चाहिँ भारतले पोख्न चाहन्थ्यो काहीँ न काहीँबाट केही न केही तरिकाले। र अर्को कुरा के भइदियो भने अब उसलाई रिस, अब शेरबहादुर देउवा चाहिँ अमेरिकासँग नजिक भएको भन्ने कुराहरू पनि पहिल्यैदेखि मिडियामा आइरहेकै हो हैन। त्यति बेला गिरिजाप्रसाद कोइराला र शेरबहादुरको टसल हुँदाखेरि पनि 36 र 72 कति के के 74 कति के के भएको थियो। जुन बेला चाहिँ अमेरिकासँग चाहिँ बढी क्लोज भएको भन्ने आरोप चाहिँ देउवामाथि लागेको थियो भने गिरिजाप्रसाद कोइरालालाई चाहिँ भारतसँग नजिक भएको भन्ने आरोपहरू त्यति बेला पनि हामीले विभिन्न मिडिया मार्फत अथवा विभिन्न खोजमूलक चाहिँ पत्र पत्रिकाहरू हेर्दा भारतीय शासकहरूको भ्यूहरू सुन्दाखेरि, विचारहरू सुन्दाखेरि त्यो खालको देखिन्थ्यो। र त्यहाँ चाहिँ अब के छ भन्दा फेरि अर्को एउटा पक्ष फेरि कम्युनिस्टहरू चाहिँ अलिकति अर्कोतर्फ चाहिँ ढल्केको, उत्तरतर्फ ढल्केको भन्ने कुराहरू पनि आउँथ्यो। त्यस कारण यी सबै चाहिँ हाम्रा होइनन्, अब यिनीहरूप्रति विश्वास गर्नुहुन्न भन्ने किसिमको मनोभावना काङ्ग्रेस आएपछिको जुन शासकहरू आए बीजेपी, उनीहरूमा चाहिँ यो विकास भएको देखियो। र यिनीहरूले चाहिँ के गर्दा भन्दाखेरि नेपालमा पनि अलिकति हिन्दूवादी शक्तिहरूलाई चाहिँ बढी विश्वास गर्नुपर्छ, अरूलाई त हामीले प्रयोग गर्ने मात्रै हो भन्ने ढङ्गको सोच विकास गरेको कारणले त्यसको प्रतिक्रिया स्वरूप यो अवस्था देखिएको र जसले गर्दाखेरि देउवा भारतमा चाहिँ उपचार गर्न नगएर आफूलाई चाहिँ तेस्रो मुलुकमा जानु नै उपयुक्त ठानेको हुनाले त्यहाँ चाहिँ गोपनीयता पनि कायम गर्न पर्ने सकिने, त्यहाँ चाहिँ भोलि देशभित्रकै शक्तिहरूसँग वार्ता गर्नु पर्यो अथवा चाहिँ भोलि अन्तर्राष्ट्रिय परिस्थिति नेपालको खिलाफमा हुन थाल्यो, नेपाल कमजोर हुन थाल्यो भने त सबै दल एकजुट हुनुपर्ने अवस्था आउन सक्छ नि त। राष्ट्रिय स्वार्थमा त पक्ष प्रतिपक्ष भन्ने त हुँदैन। अनि यो स्थिति पनि आउन सक्यो भने चाहिँ त्यति बेला त सबैको सरकारको विषयवस्तु बन्न सक्छ। दुई तिहाई बहुमत नभएको कारणले भोलि केही चिज चेन्ज गर्नु पर्यो भने पनि यो देउवाको सहयोग पनि चाहिन सक्छ भन्ने कुराहरू पनि राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा यो कुराहरू आयो। र त्यहाँ चाहिँ अलिकति गोप्य ढङ्गले वार्ता गर्न सजिलो हुने पनि भएको हुनाले सिङ्गापुर, थाइल्यान्ड लगायतका देशहरू चाहिँ के छ भन्दाखेरि अलिकति उदार प्रवृत्तिका भएका र त्यहाँ हुने आर्थिक गतिविधि, त्यहाँ हुने चाहिँ अन्य राजनीतिक गतिविधिको विषयमा उसले प्रोटेक्सन राम्रो दह्रो दिने भएको हुनाले त्यहाँ चाहिँ धेरै ठुल्ठुला चाहिँ मिटिङहरू हुँदाखेरि, सरसल्लाह हुँदाखेरि चाहिँ त्यहाँ हुने गरेका छन् र त्यहाँ चाहिँ सहज हुने भएको हुनाले पनि त्यहाँ गएर छलफल वार्ताहरू गरेर अनि नेपालमा आउने वातावरण बनाएर आएको जस्तो देखिन्छ हेर्दाखेरि।
अब सर यो जस्तो राजाको प्रत्यक्ष शासन रहेको पञ्चायती व्यवस्थाको 30 वर्ष पछाडि राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको 19 वर्षको शासनकालमा समेत उसले निर्बाध रूपमा नेपाली भूमि कालापानी लिपुलेख लिम्पियाधुरामा उसले शासन सैनिक परेड खेलाइरहेको र आफ्नो अधीनस्थ भनेर चाहिँ दावा प्रस्तुत गरिरहेको त्यो भारतीय पक्षलाई नेपालको संसदले यो 77 सालको लगभग जेठ 4 गते सम्भवतः जस्तो लाग्छ, कालापानी लिपुलेख लिम्पियाधुरा लगायतका चाहिँ भारत अतिक्रमित भूमिलाई नेपालकै नक्सामा मात्र राखेन कि संविधानमा समेत संविधान संशोधन गरेर समेट्यो। त्यसबाट ऊ तिलमिलाएको थियो र त्यसको चाहिँ बदला लिनलाई हरेक बहाना ऊ खोजिरहेको थियो। जहाँ मौका पायो उसले त्यो ठोक्यो होला तपसिलका कुरा। यद्यपि शेरबहादुर देउवा तेस्रो मुलुकमा उनी शरण लिन पुगेको जस्तो देखियो, यद्यपि उनको उपचारको बहाना या जेसुकै भनिए तापनि, तर पटक पटक उनी आउँछु भन्ने, सरकारले पटक पटक उनलाई गिरफ्तारका लागि प्रयास गर्ने अन्तर्राष्ट्रिय प्रहरी, तर पनि उसले पक्रिन नसकेको अवस्था, उनले पटक पटक म आफै नेपाल आइहाल्छु भनेर घोषणा गर्ने, तर किन किन घोषणा गर्ने फेरि नआउने गर्दा गर्दै एकाएक उनी नेपाल आए। शेरबहादुर देउवा यस बेला पक्राउनै परेनन्।
यो सबै कुराहरू हेर्दाखेरि
अब फेरि भारतले प्रधानमन्त्रीलाई माया गर्यो होला हाम्रा बालेन्द्र शाहलाई भनौँ भनेदेखि ग्रेटर नेपालको नक्सा त अस्ति मेयर हुँदाखेरि आफ्नै कार्यकक्षमा राखेर एक तहको राष्ट्रियताको उनले पहिचान दिइसकेका छन्। अर्को फेरि राजसभाकै सभापति पनि कालापानी लिपुलेख लिम्पियाधुरा लगायत भारतीय अतिक्रमण अत्याचारका सन्दर्भमा मिडियाबाटै व्यापक रूपमै आफ्ना विचारहरू राखिसकेका, इङ्ग्लिस, नेपाली, हिन्दी तीनटा विषयमा उनले यो विषयमा बोलिसकेका छन्। भारत त्यसबाट पनि चिडिएको हुनुपर्ने। तथापि यहाँ भारतीय खेल छ भनौँ भनेदेखि होइन कि भन्ने कुरा छैन भनौँ भनेदेखि भारतले त नेपालको कण कणमा आफ्नो गुप्तचर छिराएर एउटा त्यहाँ दूषित बनाइसकेको छ भन्न ठानिन्छ। तथापि शेरबहादुर देउवाको यत्रो गिरफ्तारीको प्रयास तर पक्राउनै नभइकन उनी अहिले खुल्याम राजनीतिमा सक्रिय हुनुको पछाडि चाहिँ के राज होला?
एकदम राम्रो प्रश्न गर्नुभयो। यसको पछाडि के छ त भन्दाखेरि नेपालमा अस्थिरता चाहने देशहरूमध्ये व्यावहारिक रूपमा हेर्दाखेरि अहिलेसम्मको खोज अनुसन्धान सबै कुरालाई हेर्दाखेरि सबैभन्दा अस्थिरता पैदा गर्न खोजेको प्रयास गरेको, जसमा चाहिँ धेरै कुराहरूमा शान्ति क्षेत्रलाई चाहिँ मान्यता नदिने कुराहरूदेखि लिएर यो सबै कुराहरूलाई स्टडी गर्दै ल्याउँदाखेरि नेपालमा अस्थिरता होस् भन्ने चाहना भारतको अलरेडी छ र किन छ भन्ने कुरा मैले अघि पनि निवेदन गरिसकेँ। अब यहाँभित्र चाहिँ अहिलेको पछिल्लो लेटेस्ट डेभलपमेन्टलाई हेर्दाखेरि भारतमा उपचार गर्न नजानु, त्यत्रो विद्रोह जेन-जी विद्रोह हुँदाखेरि चाहिँ भागाभागो स्थिति हुँदाखेरि भारतमा शरण लिन नजानुको पछाडि सूचना चाहिँ हाम्रा नेताहरूलाई पनि थियो, त्यहाँ जाँदा झन् असुरक्षित भइन्छ भन्ने कुराको पहिलो कुरा।
या भारतले पटक पटक नेपालमा गिजोलिरहेको घटनाबाट
र र र छ अहिले अब पछिल्लो भारतीय राजनीतिक खेल कहाँनिर गएको छ भने जबसम्म हिन्दू राष्ट्रको एजेन्डामा काङ्ग्रेस नेपालको नेपाली काङ्ग्रेस चाहिँ सहमत हुँदैन तबसम्म नेपाली काङ्ग्रेसलाई कमजोर बनाइराख्नुपर्छ भन्ने मान्यतामा अहिलेको भारतीयको शासकहरूको चाहिँ यो गतिविधि अगाडि बढेको भन्ने कुरा कहाँबाट देखिन्छ भने बीजेपीले धेरै पछि नेपालीहरूको माया, नेपाली समुदायको माया पाउनको लागि, किनभने यो सीमा सम्बन्धी विवादलाई लिएर धेरै गाली गलोज मोदीमाथि नेपाली समुदायले गर्यो। त्यो गरिसकेपछि नाकाबन्दीको विषय बेलामा पनि धेरै गाली गलोज, अब त्यसले माहौल बिगार्न थालेपछि अहिले नेपाली प्रकोष्ठ गठन गरेर नेपाली विभाग जस्तै गठन गरेर बीजेपी पार्टीभित्र त्यहाँ चाहिँ अहिले समथिङ तिवारी थरका सांसद छन् दार्जिलिङतिरका, उनलाई चाहिँ त्यो चाहिँ उनले सक्रिय बनाएर अब राजु तिवारी जस्तो मलाई लाग्छ र उनले नेपाली भाषामा पनि भाषण गर्दाखेरि संसदमा भारतको निकै हाई हाई भएको थियो उनको, र उनी मार्फत अहिले चाहिँ यहाँ नेपाललाई हेर्ने जुन जिम्मा जसलाई दिइएको छ भारतीय शासक, भारतीय गुप्तचर संस्थाहरू सबैलाई हेर्दाखेरि त्यो कुराहरूको के छ इन्टेन्सन नेपालप्रतिको र काङ्ग्रेसप्रतिको भनेर भारतीय शासक, अब गुप्तचरहरूले त डाइरेक्ट भन्ने कुरा पनि भएन, हाम्रो एक्सेस हुने कुरा पनि भएन, भारतीय शासकहरू मार्फत जसले चाहिँ विदेश विभाग हेर्छन्, जसलाई चाहिँ रवि लामिछानेलाई पनि रातो कार्पेट बिछाएर स्वागत गरे त्यहाँका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख, तिनका निकटस्थ नेपाली भाषीहरू मार्फत बुझ्दाखेरि र उनका गार्डहरू मार्फत पनि बुझ्दाखेरि अहिले पछिल्लोचोटि के देखियो भने काङ्ग्रेसलाई देउवा बाहिर बसिरहँदाखेरि लडाउन सकिन्न, देउवालाई काङ्ग्रेसमा भित्र छिरायो भने देउवा र गगनको बिचमा फाइट गराउन सजिलो हुन्छ र जसमध्ये यिनीहरूको फाइट पर्दै पर्दै गयो भने एउटा समूह चाहिँ पक्कै पनि हिन्दू राष्ट्रको पक्षमा आउन सक्छ। तर यो कुरा पहिल्यै घोषणा गरिदियो भने माहौल बिग्रिन सक्छ, अर्को पक्षले चलखेल गर्न सक्छ। त्यस कारण चाहिँ अहिले यो कुरा चाहिँ बाहिर नआओस्, तर यिनीहरूको लडाइँको बिचबाट चाहिँ कसरी हुन्छ चाहिँ हिन्दूवादी शक्तिलाई स्थापित गर्न सकिन्छ, सकिएन भने कम्तीमा यिनीहरू त हिन्दू राष्ट्र निर्माण गर्ने कुराको विपक्षमा छन्, यिनलाई कमजोरै बनाइराखेको राम्रो छ भन्ने ढङ्गले अहिले चाहिँ काङ्ग्रेसभित्रको द्वन्द्व अझ चर्कियो भने अहिलेको सत्तापक्षलाई पनि फाइदा हुन्छ, नेपालको सत्तापक्षीय पार्टीलाई, र त्यो सत्तापक्षीय पार्टीले चाहिँ यदि थोरै पनि मात्रै अहिले बहुमत धेरै भएको हुनाले थोरै पनि पहल गरिदियो भने यो पोजिटिभ वेमा जान सक्छ भन्ने एउटा आशा भरोसाका साथ र पछिल्लोचोटि जुन सम्राट हिन्दू सम्राट सेनासँग गृहमन्त्रीको जुन भएको चाहिँ सम्झौता छ, 13 बुँदेलाई लगेर 19 बुँदे जुन गरियो, हिन्दू राष्ट्रको बारेमा छलफल चलाउने भनिसकेपछि अहिलेको सत्तापक्षीय पार्टीप्रति भारतीय सरकार चाहिँ नरम भएको देखियो। पहिला चाहिँ अब के हो के हो भन्ने थियो, आक्रामक थियो। अहिले चाहिँ अब त्यो सम्झौता भइसकेपछि चाहिँ अलिकति हिन्दूवादी उसको पक्षमा चाहिँ केही माहौल बनाउँछ कि छलफल अगाडि बढाउँछ कि भन्ने आश एकातिर भयो। अब यसलाई काउन्टर दिने भनेको त पुराना पार्टीहरू हुन्, पुराना पार्टीलाई कसरी कमजोर बनाइराख्ने भन्ने सन्दर्भमा चाहिँ अब चाहिँ यिनीहरूलाई नलडाइकन सम्भव छैन भन्ने यो चाहिँ भारतीय शासक उनले बोलेकै शब्द म भनिदिन्छु के फुटाओ और शासन गरो भन्ने चाहिँ उनले यस्तै शब्द प्रयोग गरेका थिए, अहिले पनि गर्ने गर्छन्। त्यो चाहिँ अङ्ग्रेजको पालादेखिको वास्तवमा ल्याएको चाहिँ त्यो अङ्ग्रेजहरूको सिद्धान्त हो, अङ्ग्रेजहरूले इन्डियामा लागू गरेको सिद्धान्त हो, होइन डिभाइड एन्ड रुल भन्ने चाहिँ होइन।
डिभाइड एन्ड रुल।
त्यहाँ चाहिँ कुनै एउटा, किनभने पृथ्वीनारायण शाहले जति बेला अब अङ्ग्रेजहरूले तिमीहरूलाई पनि निल्छ, दुःख दिन्छ, अनि त्यो नेपाली चेलीहरूलाई चाहिँ के अरे भोलि चाहिँ तिनका चाहिँ गुलाम बनाउँछ, भारी बोकाउँछ, किनभने अङ्ग्रेजका शासकहरू प्रायः जसो हिँड्नु पऱ्यो भने कहीँ बोकेर चाहिँ हिँड्न नसक्ने ठाउँमा चाहिँ महिलालाई बोकाउँदो रहेछन्। त्यो भिडियोहरू हामीले प्राप्त गरेका छौँ, दार्जिलिङतिरको दर्दनाक भिडियो होइन, शेर्पा महिलाले चाहिँ बोकेको, अङ्ग्रेजहरूलाई बोकेको, त्यसपछि गएर उता चाहिँ दिल्लीतिरका महिलाहरूले चाहिँ अङ्ग्रेज पुरुषलाई पनि यो माथि पिठ्युमा बोकेर चाहिँ पार गरेको हो, झन् बढी गरेको छ।
झन् अफ्रिकी महादेशमा त उनीहरूले त पशुवतै व्यवहार गरेको अहिले तस्बिर भिडियोहरू नै छन् त।
त्यो पुरानो अहिले आइरहेका छन्, अहिले छ्यापछ्याप्ती आइरहेका छन्। त्यो देखेर त्यो महसुस गरेर पृथ्वीनारायण शाहले चाहिँ ल हामीलाई पनि सपोर्ट गरेर अङ्ग्रेजसँग मिलेर लडौँ भन्दाखेरि जुन जुन त्यहाँका चाहिँ शासकहरूले मानेका थिएनन्, पछि चाहिँ जङ्गबहादुरले बदला लिएको जस्तो मलाई लाग्छ। चाहिँ जब चाहिँ मुगलहरूमाथि जब आक्रमण भयो, मुगललाई चाहिँ त्यो त्यहाँ चाहिँ मुगलहरूले त्यहाँ चाहिँ लखनऊका शासकहरूले चाहिँ जब अङ्ग्रेजको सेनालाई घेराबन्दीमा पारेका थिए, त्यहाँको भुलभुलैया भन्ने दरबार छ, त्यहाँ म पनि पुगेको छु, मान्छे हराउँछ त्यहाँभित्र पस्यो भने बिना गाइड हामी छिर्यौँ भने हामी निक्लिन सक्दैनौँ। त्यो भवनको नामै, दरबारको नामै भुलभुलैया छ, लखनऊमा छ, कुनै दिन तपाईँ गएर हेर्न सक्नुहुन्छ। त्यही ठाउँमा हो अङ्ग्रेजहरूलाई त्यहाँको चाहिँ हिन्दुस्तानी स्वतन्त्रता सेनानीले घेराबन्दीमा पारेको र अङ्ग्रेज यो जङ्गबहादुरको सेना गएर त्यहाँ चाहिँ निकाले। त्यो त्यति बेला जङ्गबहादुरले बदला किन लियो भन्दा पृथ्वीनारायण शाहलाई ले गुहार माग्दाखेरि त्यति बेला चाहिँ भोलि त हामीलाई अप्ठ्यारो पर्न सक्छ, हामी मिलौँ, हामी यो क्षेत्रका जति पनि राजाहरू छौँ हामीले एउटा शक्ति बनाऊँ, भोलि एउटा एउटा गरेर हामीलाई नोकर बनाउँछ, गुलाम बनाउँछ भन्दाखेरि नमान्नेहरूको विरुद्धमा चाहिँ भोलि उसले चाहिँ अङ्ग्रेजकोलाई सपोर्ट गरेर किन हामीलाई सपोर्ट माग्दाखेरि तिमीहरूले दिएनौ, अब हामी तिमीलाई किन दिने भनेर अङ्ग्रेजको सपोर्टमा चाहिँ त्यहाँनिर चाहिँ जङ्गबहादुरले पठाएको थियो, गएर दबाएको थियो लखनऊमा हो।
नेपाली सेना गएर अङ्ग्रेजको सपोर्टमा दबायो।
त्यस कारण चाहिँ अब यो सबै स्थिति परिस्थिति सबैलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि त्यो साबिकदेखि पहिल्यैदेखि अङ्ग्रेजको पालाको सोच त्यहाँका शासकहरूमा भएको र अहिले चाहिँ हिन्दूवादी पार्टी नेतृत्वमा भए तापनि काङ्ग्रेसले, एमाले लगायतका दलहरूले हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ त्यो एजेन्डामा उनीहरूको कुरा नमानेको, उनको दूतको कुरा नमानेको र अहिले पनि हिन्दू सम्राटसँग चाहिँ अलिकति क्लोज भएर गृहमन्त्रीले चाहिँ बरु चाहिँ एउटा सम्झौता गरे, तर अरूहरू चाहिँ सहमतिमा नआएको। तर काङ्ग्रेसभित्रको एउटा खेमा चाहिँ डाक्टर मलाई लाग्छ शशाङ्क कोइराला या कोहीले चाहिँ अलिकति बेला बेलामा चाहिँ उठाउने गरेको देखिन्छ। हिन्दू चाहिँ हिन्दुत्वलाई चाहिँ कायम गर्नुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने कुराहरू एजेन्डाहरू ल्याएको कारणले अब यो चाहिँ जबसम्म हिन्दूवादी शक्तिलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरामा कन्भिन्स हुँदैन जुन जुन दल, उनीहरूलाई दबाएरै राख्नुपर्छ भन्ने सोच चाहिँ अहिलेको भारतीय शासकहरूमा देखिन्छ। त्यसको प्रतिफल चाहिँ यो हो जस्तो मलाई लाग्छ।
अब हिजो हामीले इतिहासै हेर्ने हो भनेदेखि 1947मा भारत स्वतन्त्र हुँदै गर्दाखेरि अङ्ग्रेज पक्षबाट नेपालले गुमाएको या अङ्ग्रेजको कब्जामा परेको भूमिहरू फिर्ता लिन्छौ भने ल्याऊ भनेर नेपाललाई निवेदन गरेको र त्यस बेलाका राजाहरूले चाहिँ यो क्षेत्रको पनि हामीले लियौँ भनेदेखि त फेरि त्यहाँ अलिकति पढे लेखेका छन्, हामीले त यिनीहरूलाई अनपढ बनाएर यहाँ शासन गरिरहेछौँ।
हो, एकदम त्यहाँका बाठा छन्, बाठा छन्,
फेरि दार्जिलिङ सिक्किमका जनतालाई पनि नेपालमै एकीकरण गरियो भनेदेखि त ती शिक्षित नागरिकहरूले हाम्रो यो दासपूर्वक गरिएको शासनलाई त स्वीकार्दैनन् अनि विद्रोह हुन्छ भनेर होस् या अङ्ग्रेजहरूले या भारतले दिएको लालसा या डरको परिबन्धमा परेर होस्, सारमा त्यो भूमि नेपालमा ल्याइएन।
विद्रोह गर्न सक्छन्। हो हो
अन्ततगत अहिले भारतकै नियन्त्रण र कब्जा प्रशासन त्यहाँ कायम छ। त इतिहासको एउटा मैले घटना यहाँलाई मैले स्मरण गराएँ। अब नेपाली काङ्ग्रेसकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि बिपीको छोरो, मातृकाको छोरो भनेर फलाना ढिस्कानाका नाम अहिले कोइराला परिवार काङ्ग्रेसभित्रको एउटा लिगेसी छ। उनीहरू भारतीय भाजपासँग चाहिँ अलि नजिक भएर हिन्दुत्वको नारासहित मनिषा कोइराला उनीहरू त नेपाललाई पृथक होइन कि भारतकै एउटा अङ्गको रूपमा पनि उनीहरू स्वीकार्न तयार
हो, जस्तै मनिषा कोइराला हो लागिरह, हिन्दू राष्ट्र बनाउनुपर्छ खुल्लम खुल्ला लागिरहेछन्।
लागिरहेछन्। तर भारतले फेरि अखण्ड भारतै हिन्दुत्वकै नारामा उसले नेपाललाई पनि कब्जा गर्ने रणनीति त्यहाँ अङ्गीकार गरेको छ। त्यसलाई थाहा पाउँदा पाउँदै यिनीहरूले स्वीकार्नुको पछाडि के हो कारण भन्ने कोणबाट पनि विवेचना गर्न सकिएला। मैले जोड्न चाहेको बालेन्द्र शाह हिजो ग्रेटर नेपालको नक्सा पृष्ठभूमिमा राखेर तस्बिर सार्वजनिक गर्ने ती व्यक्ति एकाएक नेपालको भूमि भारतले कब्जा गरेको वस्तुगत यथार्थलाई तत्काल बिर्सिएको जस्तो अभिनय गर्दै नेपालले समेत भारतको भूमि कब्जा गरेको छ या नेपालले समेत भारतको जग्गा कब्जा गरेको छ भन्ने भाषा प्रयोग गरिदिए र त्यसलाई सच्याउनलाई उनले आजसम्म पनि हठ लिइरहेका छन्। आम नेपाली जनताको प्रश्न संसदप्रति उत्तरदायी हुन्छ नेपालको संविधानले। समग्र नेपाली जनताप्रति हरेक राज्यका अङ्गहरू उत्तरदायी हुन्छन्, ती अङ्गका चाहिँ अधिकारी पदाधिकारीहरू उत्तरदायी हुन्छन्, प्रधानमन्त्री त हुनुपर्ने भइहाल्यो। तथापि उनले त्यो आफ्नो अभिव्यक्तिलाई सच्याएर भुल भनौँ या नेपाली जनता त उनका सन्तान होला नि त प्रधानमन्त्रीको हैसियतबाट, या यिनै जनताले बनाएका उनी अभिभावक थिए नि, तर जसले बनाए उनीप्रति उनको एउटा हटको अवस्था छ। त्यसलाई जसले जति काँधमा बोकेर हिँडे पनि भविष्यमा इतिहासको समीक्षा हुने नै छ। त्यसको अब घाटा नाफा भविष्यमा के भोग्नु पर्ला तपसिलका कुरा मैले जोड्न चाहेँ। यस बेला बालेन्द्र शाहलाई अलिकति नजिकको देख्न खोज्नु भारतले कहीँ कतै मैले आशंका गरे जस्ता कुराले पो हो कि हिजो त्यत्रो भारतीय अतिक्रमण अत्याचारका विरुद्ध टेलिभिजन मार्फत त्यत्रा अभिव्यक्तिहरू सार्वजनिक गरेका, रिपोर्टहरू सार्वजनिक गरेका रवि लामिछानेलाई त्यस्तो खालको स्वागतको पछाडि स्वागत गर्नु त देशको प्रतिष्ठा भयो, कहीँ कतै त्यहाँ खेल पनि पो छ कि लेन्डुप दोर्जेको पारामा लेन्डुप दोर्जेलाई त्यो तहको सम्मान दिन्थ्यो, काम सिद्धिसके पछाडि उनलाई त कुन हालतमा चाहिँ छोडिदिएको थियो, हविगत के भएको थियो, अहिले पनि हामी इतिहासको समीक्षा गर्छौँ होइन। यसमा केही छ राजसपाप्रतिको उसको निकटता या उनले अलिकति प्रेम सद्भाव व्यक्त गरे जस्तो, या शक्तिमा आइसके पछाडि उसले नाटकीय अभिनय मात्रै गरिरहेको छ भारतले, के हो वास्तविकता?
एकदम बडा राम्रो प्रश्न सोध्नुभयो। आजसम्मको नेपाल भारतको सम्बन्धलाई चाहे त्यो साउथ ब्लक होस्, चाहे नर्थ ब्लक होस्, चाहे वेस्ट ब्लक होस्, सबैतिरबाट जति पनि तथ्यहरू चाहिँ सङ्कलन गरेका छौँ हामीले, त्यो तथ्यहरूलाई चाहिँ एनालाइसिस गरेर निकालेको हाम्रो फाइन्डिङ्सले के भन्छ भने, हाम्रो फाइन्डिङ चाहिँ के देखिन्छ भने जसलाई जसलाई भारतले एकदम उच्च सम्मानका साथ स्वागत गरेको छ उसलाई सिद्ध्याएको छ। चाहे त्यो लेन्डुप दोर्जेलाई चाहिँ भव्य स्वागत गरेको थियो देश गाभ्नुभन्दा अगाडि, पछि चाहिँ जब देश गाभिसक्यो सिक्किमलाई, पछि उसलाई क्यान्सरको बिरामी भएर उपचार गर्न खोज्दाखेरि राम्रो उपचार दिएन, मतलबै एकदम गलीको कुकुर बराबर पनि मानेन। त्यसै गरी राजा वीरेन्द्रलाई चाहिँ भव्य चाहिँ स्वतन्त्रता दिवसको दिनमा स्वागत गर्यो, त्यसको केही घटनापछि त्यहाँको जैन आयोगको प्रतिवेदन हेर्नुहोस्, जुन कुरालाई उजागर गरे, जसलाई भव्य स्वागत गर्छ उसको पछाडि उसको बेनिफिट लिन खोज्छ। त्यसै गरी कृष्णप्रसाद भट्टराईलाई स्वागत गर्दा बोल्न लगायो, नेपालके नदी नाला सब भारतका भी है भनेर चाहिँ भन्न लगायो। उसलाई चाहिँ यो किन उहाँको मुखबाट त्यसै निक्लेको होइन, त्यो मुखमा निकाल्नको लागि उसले कति एक्सर्साइज गरेको छ भन्ने कुरा त्यसको पछाडि पछि बुझ्दै जाँदाखेरि धेरै कुराहरू खुल्यो। त्यसै गरी शेरबहादुर देउवालाई चाहिँ राजा वीरेन्द्रले नै महाकाली सन्धि अहिले हतार नगरौँ भनेर चाहिँ होइन, अप्रत्यक्ष भेटघाटमा चाहिँ कुरा हुने क्रममा उहाँले चाहिँ भनेको भन्ने कुरा त शेरबहादुर देउवाकै मुखबाट आएको छ। र त्यो बेला चाहिँ म रेडी भएर गइसकेको मान्छे कसरी ब्याक हुने भनेर बोलेको अवस्था मिडियामै आइसकेको छ। र त्यो चाहिँ बेला कति ठुलो स्वागत गरेको थियो र त्यसपछि कुन स्थितिमा पुर्यायो भन्ने कुराहरू, त्यो सबै कुराहरू। त्यस कारण चाहिँ के छ भने भारतले भव्य स्वागत गर्यो भनेर चाहिँ हामी मक्ख पर्न चाहिँ जरुरी छैन, झन् सजग चाहिँ हुनुपर्छ। तर अहिलेको अवस्थामा बालेन्द्र शाहले जुन मिचिएको विषयमा जुन शब्द प्रयोग गरेका छन् प्रधानमन्त्रीले, त्यो भित्र चाहिँ के देखिन्छ भन्दाखेरि हेर्दाखेरि अब केही भाग चाहिँ नेपालीहरूले प्रयोग गरेको देखिन्छ भारतको जमिनमा गएर, केही भारतीयले, तर चाहिँ नेपाल सरकारले आदेश दिएर बसालेको नभएको हुनाले नेपालले मिचेको भनेर भन्न मिल्ने अवस्था चाहिँ वास्तवमा छैन। त्यहाँनिर चाहिँ अब अध्ययनको केही हो कि अथवा भाषामा चिप्लिएको हो कि भनेर हेर्ने हो भने अहिले पछिल्लोचोटि यही कुरालाई प्रोटेक्ट गर्नको लागि, बालेन्द्रको इज्जत राखिदिनेकै लागि भए पनि अहिले पछिल्लोचोटि हिजो र आज 2 दिन भइरहेछ, भारत सरकारले अहिले हतार हतारमा नेपालका अधिकारीहरूलाई, नापी विभागका चाहिँ एकदम उच्च पदस्थ अधिकारीहरूलाई पनि बोलाएर, भारतले पनि आफ्ना नापी अधिकारीहरू सीमाविदहरूलाई चाहिँ पठाएर अहिले चाहिँ त्यहाँको सुरक्षा निकाय र नापी अधिकृतहरूको बैठक भारतको उत्तर प्रदेशको लखनऊमा राखिराखेको छ र आज 2 दिन भयो। र त्यो बैठकमा चाहिँ अब के कुरा बाहिर ल्याउने सम्भावना छ भने एकदमै हामीले चाहिँ गहिराइमा गएर बुझ्दाखेरि त्यहाँ जाने अधिकारीहरूलाई समेत बुझ्दाखेरि के देखिन्छ भने अब एउटा खालको चाहिँ सम्झौता, यो सीमा विवाद टुङ्ग्याउने, लगातार यसको चाहिँ नापी नक्सा गर्ने, जबकि नापी नक्सा पहिले भइसकेको छ, जहाँ बाँकी रहेको थोरै ठाउँको मात्रै राखेर अरू चाहिँ नगरौँ भने पनि हुन्थ्यो, त्यो त छिटो सल्टिन्थ्यो नि त। त्यसलाई 3 वर्षको टाइम राखेर अझै लम्ब्याउने भारतको नियत, जति लम्ब्यायो भोगाधिकार त्यति कायम गर्न सकिन्छ भन्ने नियत। तर हाम्रा साथ चाहिँ
त्यो भोगाधिकारलाई पनि उसले दाबीका रूपमा भोलिका दिनमा प्रमाणका रूपमा दाबी गर्ने,
राखिरहने यो चाहिँ जस्तै तपाईँको यो चाहिँ नापी भएर लगभग लगभग धेरै ठाउँ टुङ्गिसकेको, जम्मा 1-2 ठाउँमा उच्च स्तरको निर्णय मात्रै कुरा त हो नि, त्यो चाहिँ प्रमाण हेरेर बोल्ने कुरा त थियो नि, त्यति कुरालाई चाहिँ फेरि नाप्ने कुराहरू जुन ल्यायो यो चाहिँ गलत छ। र अहिले चाहिँ लखनऊमा जुन मिटिङ चलिरहेको छ त्यसमा चाहिँ जति सक्दो छिटो सीमा विवाद टुङ्ग्याउने भन्ने कुरामा चाहिँ एउटा पोजिटिभ वेमा गएको छ। र त्यहाँनिर चाहिँ नेपाली पक्षले पनि मिचेको, भारतीय पक्षले पनि मिचेको कुराहरू त्यहाँ बाहिर ल्याइँदैछ। जसले ल्याउँदा त्यो कुराले के गर्छ भने बालेन्द्र शाहले बोलेको कुरा ठिकै रहेछ भन्ने कुरा मिडियामा पनि जान सक्छ भन्ने कुरा चाहिँ यो यसका साथ एक्सर्साइज भएर आजको दिनमा पनि लखनऊमा यो चाहिँ वार्ता चलिरहेछ, छलफल चलिरहेछ, विज्ञहरूको उ चलिरहेछ। र अब केही समयपछि चाहिँ फेरि एकचोटि नापी भइसकेको चिजलाई फेरि दोहोऱ्याएर नापी गर्ने प्रक्रिया पनि अगाडि बढ्ने, यो चाहिँ समाधानभन्दा पनि यसलाई लम्ब्याउने, किन 3 वर्षपछि त भोलि के परिस्थिति आउँछ होइन, पार्टी फुटेर नेपालमा अहिलेसम्म भारतले चाहिँ के बहाना बनाएर यो समस्याको समाधानतिर चाहिँ कदम नचालेको भन्छ भन्ने सोद्धाखेरि नेपालमा बलियो सरकार बनोस्, भोलि हामीले गरेको निर्णय लागू होस्, कमजोर सरकार भयो भने त हामीले गरेको निर्णय त्यहाँ संसदले पास गरिदिएन भने त सीमा विवादलाई कालापानी चाहिँ नेपालकै हो, लिम्पियाधुरा पनि नेपालकै हो भनेर हामीले चाहिँ यहाँ निर्णय गरौँला, भोलि पास भइदिएन भने त गाह्रो हुन्छ भन्ने बहाना जुन बनाइरहेछ त्यो बहाना चाहिँ एकदमै के छ भने लम्ब्याउने उद्देश्यले बनाएको बहाना हो।
अझै सार्ने षड्यन्त्र पो गर्दैछ कि?
र अहिले अब बलियो सरकार बनेको हामी प्रतीक्षामा छौँ भनेको भारतीय शासकले पटक पटक बोलेको कुरा हो नि त। अब अहिले बलियो सरकार बन्दाखेरि पनि अहिले वार्ता लखनऊमा राख्यो, तर के गर्यो, जुन विवाद टुङ्गाइसकिएको छ त्यसलाई चाहिँ अहिले घोषणा गरिदिउँ, बाँकीलाई चाहिँ एक महिनाभित्र टुङ्ग्याउँ त भनेर किन भन्न सकिएन त? 3 वर्षको अवधि किन राखियो? 3 वर्षमा त त्यो 3 वर्ष त लाग्दै लाग्दैन। जति जुन कतिपय चिज त नापी नक्सा भएर तयार भएर खालि त्यसलाई लागू गर्न मात्रै बाँकी रहेका पनि ठाउँ छन् जहाँ चाहिँ विवादै छैन, अनि त्यसलाई पनि फेरि नाप्नुपर्ने किन भन्दाखेरि चाहिँ अल्झाउने, यतातिर अल्झाउने कसरी हुन्छ, नेपालको पार्टीहरू फुटाउने र सरकारलाई चाहिँ कमजोर बनाउने, स्थिर बनाउने र त्यही स्थिर अस्थिर रहेको अस्थिर छ भन्ने बहाना बनाएर लम्बाइराख्ने र कालापानीको कब्जालाई चाहिँ कायमै राख्ने, जसले गर्दाखेरि के छ त भन्दाखेरि नेपाल अगाडि पनि बढ्न नसकोस्, पछाडि पनि हट्न नसकोस्, समाधान गर्न खोजेको जस्तो पनि देखियोस्, समाधान पनि ननिक्लियोस्। र यति लामो समयसम्म भारत नेपालले किन त्यसले चाहिँ क्लेम गरेन त भन्ने कुरा खालि डिप्लोमेटिक नोट मात्रै पठाएर त हुँदैन, यसि उसको भूभाग थियो भने त होइन आधिकारिक रूपमा त्यसले चाहिँ माग गर्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ भोलि नगरेको हुनाले, लामो समय भोग गरेको हुनाले भन्ने यो लजिक बढी जसो भारतीय तर्फबाट यो तर्क आउने गरेको र त्यही तर्कलाई स्थापित गर्नको लागि चाहिँ अहिलेको वार्ता पनि भइरहेछ। र त्यहाँबाट वार्ताबाट के कुरा आउने सम्भावना बढी मैले देखेको छु भने हो केही नेपालीहरूले पनि च्यापेको छ, केही भारतले पनि च्यापेको छ भन्ने प्रतिवेदन पक्का आउँछ। तर त्यो आएपछि के छ भने बालेन्द्र शाहलाई चाहिँ बल मिल्छ भन्ने कुरामा चाहिँ दुइटै पक्षको चाहिँ विन विनको सिचुएसन बन्ने भएको हुनाले अहिले यो तत्काल पहल चाहिँ भारतले चाहिँ भारतकै पहलमा भारतकै भूमिमा चाहिँ त्यो राखेको छ। तर हामीले चाहिँ के भनेको छौँ भने जसै गरी झापाको जमिन नाप्दाखेरि पानी ट्याङ्की र सिलगढीमा लगेर माछा समोसा र अर्को चाहिँ के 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 खुवाएर बोलाएर त्यो नापी चाहिँ गडबड गरेको जुन कुरा आएको थियो त्यो त निर्विवाद तथ्य, पछि फेरि नेपालले त्यसलाई चाहिँ होइन बदर गर्नुपर्छ भनेर आयो, कतिपय नेपालीहरू रोइरहेको अवस्था छ। हो त्यो स्थिति चाहिँ नहोस् भन्नको लागि चाहिँ भारतको लखनऊमा होइन कि काठमाडौँमा हुनु पऱ्यो कि दिल्लीमा हुनु पऱ्यो त्यो वार्ता, र पारदर्शी ढङ्गमा हुनु पऱ्यो, जो चाहिँ रेकर्ड हुनु पऱ्यो, दुईवटा देशको बिचको वार्ता चाहिँ भिडियो रेकर्ड पनि हुनु पऱ्यो र एक अर्कोलाई आदान प्रदान हुनुपर्छ। होइन भने त्यहाँ चाहिँ होइन विभिन्न किसिमको प्रभाव पार्ने सम्भावना रहन्छ। र अर्को कुरा चाहिँ अहिले यो बिचमा त्यो वार्ता हुनुभन्दा अगाडि नेपालका कतिपय दूतहरू, अघोषित दूतहरू भनौँ न, या नेपालको तर्फबाट कुनै पनि जो हाम्रो प्रधानमन्त्रीको निकट व्यक्तिहरू कहिले पनि स्वाट्ट छिर्नु हुँदैन। भारतले के गरिदिन सक्छ भने राम्रो कुराको लागि आउनुहोस् भनेर बोलाएर नाङ्गो नाङ्गो भिडियो बनाइदिएर होइन एउटा त्यहाँ युवतीहरू प्रयोग गरिदिएर भिडियो बनाएर अनि बार्गेनिङ गरिदिन सक्छ। यस्तो घटनाहरू नहोला भन्न सकिनँ। त्यस कारण चाहिँ यो बिचमा हाम्रा त्यहाँ गएका कर्मचारीहरू पनि सजग हुनु यो भारतले योभन्दा अगाडि गरिसकेका फर्मुला हो यो।
राम्री तरुनी उसको नजिक पुर्याइदिने विभिन्न बहानामा
त्रिभुवनलाई, राजा त्रिभुवनलाई पनि राजा र त्रिभुवनलाई पनि त कलकत्तामा बोलाएर होइन त्यहाँ चाहिँ ल घुम्न आऊ भनेर पछि चाहिँ मिडियामा, भारतीय मिडियामा आएको होइन, यो त तरुनीसँग लाग्यो, बेसासँग लाग्यो, खत्तम राजा भन्ने बनायो नि त। उसले आफ्नो स्वार्थपूर्तिको लागि धेरै किसिमको षड्यन्त्रहरू गर्न सक्छ। त्यस कारण हाम्रा त्यहाँ जाने
राजाका लागि स्पेसल वेश्यालय भनेर अघोषित रूपमा गोप्य रूपमा खडा गरिदिने, राजा अब त्यसबाट लालायित हुने भए त्यहाँ पुगिसके पछाडि त्यही तस्बिर र घटनालाई फेरि
दिए अनि हुने अनि बाहिर भोलिपल्ट मिडियामा आइदियो। त्यस्तै बालेन्द्र शाहकै कुनै अब खास मान्छेहरू पनि भेट्न जाँदाखेरि एक्लै जानुहुन्न भन्छु म, पारदर्शी। भोलि चाहिँ भोलि नाङ्गै राखिदिएर भिडियो बनाइदिएर अनि उहाँ त तल पर्छ, त उहाँ तल परेको कारणले उहाँले गलत सल्लाह दिन सक्नुहुन्छ, गलत सल्लाह दिएको कारणले राष्ट्रलाई घाटा हुनसक्छ।
या त्यस्ता सुरा सुन्दरीको प्रस्ताव या त्यस खालको ऊ आयो भनेदेखि सचेत हुनु पर्यो।
त्यस कारण लखनऊमा गएका चाहिँ कर्मचारीमाथि नेपाल सरकारले एकदम निगरानी राख्न जरुरी छ।
सर
यस्तो भारतले पटक पटक गरेको छ।
नेपालको अलिकति इतिहास हेरौँ न। पञ्चायतकाल, राजा सर्वै सर्वा यी पञ्च अहिलेका राप्रपा राजावादीहरूको शासनकालको समय चन्द्र शमशेर प्रधानमन्त्री राजा सम्भवतः त्रिभुवन नै थिए होलान्। सम्भवतः यो 1920 को सम्झौता हो, शारदा बाँध महाकाली नदीमा अङ्ग्रेजकै पालामा जो भएको छ त्यसको चाहिँ अवधि गुज्रिसकेको अवस्था थियो। एक अर्को भनेको समग्र महाकालीमा भारतले कब्जा गर्न चाहन्थ्यो र महाकालीको उद्गमलाई पनि एउटा भुल भुलैयामा पारेर उसले कब्जा गरेको कालापानी लिपुलेख लिम्पियाधुरामा उसको दाबीलाई स्थापित गर्न चाहन्थ्यो र त्यसमा चलखेलका विभिन्न सूत्रहरू उसले प्रायोजन गर्दै थियो। त्यो समय निर्बाध रूपमा राजा र पञ्च यी राप्रपा राजावादी या दरबारको हामी सेवक हौँ, पत्र लेख्दाखेरि त सेवकको फलानो भनेर लेख्थे नि त दरबारलाई, ती सेवकहरूले को शासनमा टनकपुर बाँध बनाइयो।
हो, लेखेँ एकदमै
सायद राजालाई भनेको थियो होला तिम्रो शासन लम्बाइदिन्छु, अर्थात् प्रत्यक्ष शासन, अर्थात् पञ्चहरूलाई तिमीहरूको चाहिँ नै अझै आयु बढाइदिन्छु, अर्थात् तिमीलाई प्रधानमन्त्रीको अझै उ गराइदिन्छु।
एकदमै प्रलोभन त पटक पटक दिएको छ सबैलाई।
कारण त फेरि राजाको हुकुममै बन्ने सरकार र भत्किने सरकार 6 महिना वर्ष दिनमा बन्ने र भत्किने क्रम चल्यो नि, स्थिर सरकार कहिल्यै भएन त्यो 30 वर्ष कार्यकालमा, होइन?
हो, दिनै चाहन्न भारतले, दिनै चाहन्न। हो,
भने मतलब त्यो घटना स्मरण हेरौँ। त्यस पछाडि 46 सालमा परिवर्तन भयो, त्यो परिवर्तनको क्रान्तिकारी धार नेपाली काङ्ग्रेस।
अनि त्यस पछाडि परिवर्तनलाई बल जति बल प्रयोग गरेर दमन गर्न चाहने राजावादी दरबारको सेवक, राजाहरूको सेवक दल राप्रपा, तिनै पञ्चहरूले राप्रपा जो गठन गरे, त्यो सरकार बने पछाडि एकीकृत महाकाली सन्धि भनेर त्यो शारदालाई पनि सम्बोधन गर्ने, त्यो पञ्चायतकालमा बनाइएको टनकपुरलाई पनि वैधता दिने, अर्को त्यो पञ्चेश्वर भनिएकोमा पनि विवादलाई झन् अल्झाइदिने अर्थात् भारतको हाबीलाई स्थापित गर्ने त्यो खेलमा फेरि पनि सफल भयो।
हो, सबै हो हो। लिम्पियाधुरा लिपुलेखको विवादलाई झन् अल्झाइदिने, अधिकांश हो हो
अनि यता एमाले प्रतिपक्षमा थियो, काङ्ग्रेस र राप्रपा जस्तो देशद्रोहको एउटा चक्रव्यूहमा भारतको चाहिँ षड्यन्त्रमा फस्दै थिए, खबरदारी गर्दै थियो होला सायद। अहिले परिणामले त त्यो गलत रहेछ महाकाली सन्धि, किनभने पञ्चेश्वर कार्यान्वयन भएन, नेपाल लुटिने क्षेत्र मात्रै कार्यान्वयन भयो, जो भारतले अहिले त्यो हक स्थापित गरिरहेको छ होइन।
एकदम
यसकारण अब एमाले पनि सुरु सुरुमा विरोध त गर्यो, अन्ततगत काङ्ग्रेस र राप्रपालाई नै साथ दियो र अलि यो हविगत भइरहेको छ भनिरहँदा भारतको कूटनैतिक क्षमता नेपालमा उसले खेल्ने खेल षड्यन्त्रका परिणामहरू त हामीले सरसर्ती स्मरण गर्न सक्छौँ नि यो घटनालाई।
हो एकदम प्रष्टै छ। हो
यसैलाई स्मरण गर्ने हो भनेदेखि बालेन्द्र शाह रासपाको सरकार अहिले नेपाली काङ्ग्रेसमा पनि हिन्दूवादी एउटा भारतीय लिगेसी बोकेको समूह छ, अहिले शेरबहादुर देउवालाई बोकी बोकी हिँडिरहेका छन्। राप्रपा राजावादीको तब्का त अब हामीले पृष्ठभूमिमै चर्चा गरिसक्यौँ, उनीहरू हिन्दुत्वको नारा भन्दै भाजपामै गाभिन पनि पछाडि पर्दैनन्, किनभनेदेखि राष्ट्रिय स्वयंसेवक दल भन्ने भाजपाद्वारा प्रायोजित एउटा छ, त्यसैको उनीहरू भगिनी संस्था या सङ्गठनका रूपमा पनि कहीँ कतै आलोचित हुने अवस्थाका हरकतहरू देखिएका छन्। मैले जोड्न चाहेँ नेपाली पक्षले अब सचेतता चाहिँ कहाँ कसरी गर्नुपर्छ, यी पृष्ठभूमिलाई जोडेर अहिले लखनऊको तपाईँले वार्ताको कुरा गर्नुभयो, रासपाको शक्तिको पछाडि यसले कहीँ कतै शक्तिको पूजक भए जस्तो या सम्मान गरे जस्तो भारतको व्यवहार, कहीँ कतै हामीले इतिहास हेर्ने हो भने लेन्डु दोर्जेलाई पनि यसै गरेको थियो भनेर पनि हामीले स्मरण गर्न सक्छौँ। माओवादीले जनयुद्ध सुरु गर्यो, भारतीय विस्तारवाद विरुद्धको युद्ध भनेर सुरुङ युद्धको लागि सुरुङ्गै खनेको थियो। अन्ततगत मैले साँचो अर्थमा भारतीय कब्जा कालपानी लिपुलेख लिम्पियाधुरा भनेको माओवादीकै आन्दोलनका सन्दर्भमा लेखिएका पत्र पत्रिकामा प्रकाशित लेखहरूबाटै थाहा पाउन मैले पाएको थिएँ। तर अहिले माओवादी त्यस तहको विद्रोहमा उत्रिन सक्ने अवस्थामा छैन होइन। एमाले पनि त्यो उग्र राष्ट्रवादी धार हो कम्युनिस्ट, यद्यपि अहिले त विद्यार्थी सङ्गठनै अहिले खारेजको तहमा पुर्याइसके पछाडि भारतका यस्ता अत्याचार विरुद्ध युवाहरू जो आन्दोलित हुन्थे अब त्यो हुन सक्ने अवस्था पनि छैन। मैले जोड्न चाहेको यस घडीमा नेपाली पक्षले कहाँ कसरी संयमता अपनाउनुपर्छ, के गर्नुपर्छ भन्नुहुन्छ?
गर्नुभयो। अहिलेको भारत र नेपालको सम्बन्धलाई गहिराइमा बुझ्यो भने यो कुराको जवाफ चाहिँ बाहिर सजिलै निकाल्न सकिन्छ। यसलाई चाहिँ दुईवटा पाटोबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यदि त्यो हेरिएन त्यो हेरिएन भने चाहिँ एकदमै ठुलो चाहिँ हामी दुर्घटनामा पर्न सक्ने सम्भावना रहन्छ।
थप षड्यन्त्रका के के हुन सक्छन् थप?
हाम्रा शासकहरूलाई पनि यसले चाहिँ झकझगाउनु जरुरी छ। एउटा चाहिँ भारतको अहिले सत्ताधारी दल चाहिँ नेपालमा मित्र शक्तिको खोजीमा छ एउटा, र अर्को कुरा उनीहरूले अङ्ग्रेजकै पालादेखि अहिलेसम्म के कुरा बुझेको छ भने उनीहरूले भन्ने गर्थे, अङ्ग्रेजले नै भनेको कुरा हो नि त, नेपालमा 3वटा प्राकृतिक एटम बम छ भन्छ। त्यो 3वटा प्राकृतिक एटम बम भनेको चाहिँ कोशी, गण्डक र शारदा। शारदा भनेको महाकाली। यदि यो दुईटा हो नेपाली भाषामा
सप्तकोशी, नेपाली भाषामा सप्तकोशी, नारायणी र महाकाली।
महाकाली, हाम्रो भाषामा भन्दाखेरि, हामीहरू नेपालीले बुझ्ने भाषामा भन्दाखेरि यही शब्द प्रयोग गर्दा राम्रो। अब यो तिनटै ठाउँको पानी यदि बाँध फुटाइदियो भने जति बेलासम्म यो बाँध बनेको थिएन त्यति बेलासम्म चाहिँ अङ्ग्रेजको पालामा मसँग फोटोहरू पनि छ, भारतमा अतिवृष्टि र अनावृष्टिको समस्या व्यापक थियो, जसले गर्दाखेरि यो नदीका पानीहरू सबै ठाउँमा सिँचाइ गर्न नपुग्दाखेरि एक वर्षमा 80,000देखि 1.5 लाखसम्मको जनताहरू भोकमरीले मरेका र तिनीहरूले चाहिँ उब्जाएको अन्न पनि उनीहरूलाई नै खान नपुगिरहेको अवस्थामा चाहिँ अझ त्यो अन्न पनि अङ्ग्रेजहरूले आफू पालिनलाई खोजिदिएको अवस्था, र जसले गर्दा त्यो फोटो, त्यो त्यति बेलाको फोटोहरू जुन चाहिँ अहिले चाहिँ कहिलेकाहीँ चाहिँ केही समय अगाडि अफ्रिकामा जुन भोकमरीका कारणले करङै देखिने गरेका चाहिँ फोटोहरू हामी देख्थ्यौँ, त्यस्तै भारतीयहरूको चाहिँ फोटोहरू अहिले त्यो अनुसन्धान गर्ने, खोज अनुसन्धान गर्ने क्रममा नेपाल भारतको सम्बन्धको विषयमा चाहिँ रिसर्च गर्ने क्रममा मैले सङ्कलन गरेको कुरा, र त्यो गर्दाखेरि त्यति बेला चाहिँ 80,000देखि 1.5 लाखसम्म एक वर्षमा भोकमरीले मर्ने गर्थ्यो र त्यो सङ्ख्या चाहिँ बढ्दो थियो। यदि यो चिजको समाधान नखोजेको भए अहिले पनि त्यो स्थिति रहिरहन्थ्यो, किनभने भारतको अहिले कतिपय राज्यहरूमा पानी जमिन मुनिको पानीको सतह बोरिङबाट बढी निकालेको कारणले तल पुग्यो, जसले गर्दा बोट बिरुवा पनि सुक्न थाल्यो। र त्यहाँ चाहिँ अहिले जरिमाना र कैद दुइटै व्यवस्था गरेको छ। धेरै राज्यहरूले बोरिङ लगाएर पानी निकाल्यो भने जरिमाना कैद गरिदिएको छ। अब झन् सतह तल गयो भने त झन् मरुभूमि हुन्छ। त्यस कारण चाहिँ अब एउटा त यो नेपालको जल सम्पदामाथि, जल स्रोतमाथि भारतले आधिपत्य चाहन्छ र यो चाहिँ चाहना राखिरहनेछ। यो अन्तर्गतको खेल अन्तर्गत यो विभिन्न सन्धि सम्झौताहरूका कुराहरू, नेपाल चुक्ने कुराहरू, नेपालीहरू जो चाहिँ वार्ता गर्न गए उनीहरू तल पर्ने कुराहरू, हाम्रो एक्सर्साइज नपुगेका कुराहरू यो देखिरहेको छ। र यो भित्र चाहिँ लिनको लागि चाहिँ काहीँ न काहीँ कुनै न कुनै तरिकाले नेपालमा मित्र शक्ति भएन भने त सम्भव छैन। अब योभन्दा अगाडिका दलहरूप्रतिको अहिलेको त्यहाँको सत्ताधारी दलको विश्वास छैन। भएको भए सिमानामा त्यो सेना त्यसरी पक्राउ गर्न खटाउने थिएन जेन-जी आन्दोलनको बेलामा। किन छैन भन्दाखेरि काङ्ग्रेस पनि भारतमा जन्मिएको पार्टी भन्छ अहिलेको बीजेपीले। त भारतीय अखिल काङ्ग्रेसबाट सुरु भएर भारतीय काङ्ग्रेस पार्टी भएर त्यसपछि नेपाली काङ्ग्रेस हुँदै केही त फेरि त्यो चाहिँ राष्ट्रवादी बढी हुन थाल्यो भनेर फुटेर तराई काङ्ग्रेस पनि बनाएको केही इतिहासहरू हेर्दाखेरि भारतीय शासक त्यति बेलाका काङ्ग्रेस आएका शासकको प्रभाव चाहिँ दलमा बढी थियो। हुन त राष्ट्रियता समाज
हुन त राजतन्त्र पनि भारतमै जन्मिएको हो। राजा त्रिभुवन सक्रिय राजतन्त्रको राजा त्रिभुवन भारतीय राजदूतावास हुँदै भारतमा चाहिँ प्रधानमन्त्रीको मेजमान खान गए, 4-5 महिना त्यहीँ बसे, उसैको चाकरी गरे, उसैले लेखिदिएको चाहिँ कथित प्रजातन्त्रको चाहिँ घोषणा भनेर नेपालीमा अनुवाद गरेर यहाँ वाचन गरियो।
धेरै त्यो भित्रको अरू पनि पाटोहरू छन्। जस्तै अब अहिलेको चाहिँ मित्र शक्तिको खोजीको क्रममा विजय सासालो कुरा त्यो छुट्टै, त्यहाँ अरू त्यो भित्रको अरू रहस्यहरू पनि छन् होइन।
2007 सालको कुरा।
यतापट्टि राजा कसलाई बनाइयो, किन बनाइयो भन्ने कुराहरू पनि त्यहाँनिर धेरै किसिमको लडाइँहरू छ।
ज्ञानेन्द्रलाई बनाइयो,
त्यो इतिहास हेर्दाखेरि अर्को पार्टमा हामीले त्यो विस्तृत चर्चा गर्न सकिन्छ। र अहिले हेर्दाखेरि खास गरिकन अहिलेको वर्तमान परिस्थितिलाई हेर्ने हो भने काङ्ग्रेस चाहिँ राष्ट्रियता, समाजवाद र प्रजातन्त्र नेपाली काङ्ग्रेसको मूल मन्त्र भनेर चाहिँ विधानमै लेखिए पनि अहिले के देखियो त भन्दाखेरि समाजवाद पनि पुँजीवादतर्फको बढी चाहिँ गतिविधि काङ्ग्रेसको देखिएको, यहाँको चाहिँ निजीकरणमा बढी काङ्ग्रेसको भूमिका देखिएको कारणले अहिलेको बीजेपी चाहिँ त्यति बेलाको काङ्ग्रेस पार्टीसँग नजिक भएर जन्मिएको पार्टी भएको हुनाले ऊ काङ्ग्रेस आईसँग बढी नजिक हो, हामीसँग नजिक हुन सक्दैन र हाम्रो सिद्धान्तलाई उसले अङ्गीकार गरेको छैन। उसले समाजवाद भनेको चाहिँ विदेशी सिद्धान्तलाई अङ्गीकार गर्छ, हामी त हिन्दूवाद हो, हिन्दुत्व हो होइन। त्यस कारण चाहिँ काङ्ग्रेस हाम्रो हुन्छ, नेपालको नेपाली काङ्ग्रेस हाम्रो हुन सक्दैन भन्ने उसको विश्लेषण छ। अर्को कम्युनिस्टहरू त झन् पहिल्यैदेखि बीजेपीको त एकदमै दुश्मन, किनभने भौतिकवादलाई मान्ने, हामी आध्यात्मवादलाई मान्ने, हाम्रो त सिधै टकराव त त्यो भइहाल्छ स्वाभाविक रूपमा।
समाजवादी हुन्,
जबसम्म आध्यात्मवादलाई लागू गर्न सकिन्न होइन, कम्युनिस्टहरूलाई घटाउन सकिन्न भारतमा पनि नेपालमा पनि भन्ने मान्यता बोकेको चाहिँ बीजेपी देखियो। त्यस कारण काङ्ग्रेस र कम्युनिस्ट भनेको चाहिँ अब बीजेपी त्यति बेलाको चाहिँ काङ्ग्रेसले प्रयोग गर्न चाहिँ सफल भयो, त्यो आफ्नो ठाउँमा छ। र अब तिनलाई चाहिँ अब येचुरी लगायतका पार्टीलाई प्रयोग गरेर केही हदसम्म आफ्नो पक्षमा धेरै कामहरू गराउन सफल भयो। अब भएको स्थिति भनेको चाहिँ यी दुइटैसँग हाम्रो विचार मिल्दैन। त्यस कारण चाहिँ मित्र शक्तिको खोजी गर्नुपर्छ। त्यो खोजी गर्नको लागि यिनलाई कमजोरै बनाएर राख्नुपर्छ, यिनलाई यिनको त्रसित मानसिकता बनाउनुपर्छ, यिनका कमी कमजोरी, यिनका नेताका कमी कमजोरीहरूलाई बढीभन्दा बढी मिडियामा चाहिँ उछालिदिनुपर्छ र यो गरी पनि रहेको छ होइन। त्यसपछि गएर चाहिँ केपी ओलीको चाइना भ्रमणको पालाको देखेको चाहिँ व्यापक आक्रामक भएर आएको हो नि त। त्यस कारण चाहिँ अब यो सबै कुराहरूलाई हेर्दाखेरि अब कसरी मित्र शक्ति राष्ट्रपालाई बनाउन सकिन्छ कि सकिन्न भन्ने परीक्षामा छ। कसैले सकिन्छ भन्छ, कसैले सकिन्न भन्छ, त्यहीँभित्र पनि उनीहरू अध्ययन अनुसन्धान गर्छ। अब त्यो बाहेक अरू शक्तिहरू जन्माउनुपर्छ भनेर अहिलेको चाहिँ विजय राजे सिन्धिया परिवार जो चाहिँ पशुपति शमशेरसँग पनि नाता जोडिएको, अहिले चाहिँ खरबौँ खरब रुपियाँ चाहिँ नेपालले पाउँदै गरेको जुन त्यहाँको एउटा परिवार छ, त्यो परिवार मार्फत बीजेपीको शक्ति बढाउनको लागि नेपालमा फेरि अर्को दल गठन गर्ने प्रक्रियामा बीजेपी अगाडि बढेको छ, जसलाई चाहिँ धवल शमशेरलाई चाहिँ अगाडि सारेको भन्ने कुराहरू यो बिचमा आइरहेको छ। जसमध्ये चाहिँ आफ्नो नातागोता जो चाहिँ सिन्धिया परिवारहरू जुन थिए, जहाँ चाहिँ बीजेपीमा पनि राम्रो पकड जमाएर बसेका छन् अहिले पनि कतिपय नेताहरू, उहाँ राजघरानाका भनौँ भूतपूर्व, जसको चाहिँ सेम्पेथी चाहिँ अहिले बीजेपीसँग छ होइन, आरएसएससँग छ, त्यसपछि गएर चाहिँ अरू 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 दलहरूसँग पनि नजिकको सम्बन्ध जुन छ, त्यो शक्तिलाई चाहिँ ल्याउन सक्यो भने अझ हाम्रो सहज हुन्छ भनेर त्यतातिर पनि एक्सर्साइज गरिरहेको अवस्था।
भारतका राजघरानाहरू।
र अर्को कुरा चाहिँ के देखिन्छ भने राष्ट्रपाललाई पनि मनाउने प्रयास गरिरहेको अवस्था। र अहिले राष्ट्रपाबाट बढी आशावादी किन देखियो भन्दाखेरि हिन्दू सम्राट सेना मार्फत यो हिन्दू राष्ट्र बनाउने एजेन्डालाई चाहिँ संसदमा छलफलको लागि लैजाने भन्ने कुराहरू जुन आयो, त्यो आइसकेपछि अब त्योतिर पनि उनीहरू एक्सर्साइज एकदम घनीभूत रूपमा चलिरहेको अवस्थामा अनि काङ्ग्रेसभित्र पनि यो आवाज कहीँ उठ्न सक्छ कि भनेर प्रयास गरिरहेको अवस्था बीजेपीले अहिले यो तिनटै कोणबाट यो गरिरहेछ। अन्ततोगत यसको उद्देश्य के हो त भन्दाखेरि नेपाललाई आफ्नै मातहतमा ल्याउने, आफूले भनेका यसमेन ल्याउने, नेपालकै जलस्रोतमा अझ बढी राम्रो होइन भारतलाई फाइदा पुर्याउने खालको सन्धि सम्झौता गराउनतर्फ होइन प्रयासरत रहने भन्ने त्यो चाहिँ भित्री उद्देश्य त त्यो छँदैछ। र अन्ततोगत सबै पोजिटिभ हुँदै गयो भने जनमत सङ्ग्रहको माध्यमबाट अहिले कुराहरू उठिरहेको छ। तपाईँको चाहिँ जति बेला चाहिँ तराईको र पहाडको सेन्टिमेन्ट चाहिँ अलिकति फरक ढङ्गले आएको थियो मधेस आन्दोलनको समयमा, र त्यसपछि एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय हिसाबले पनि हेर्दाखेरि के छ भने यो चाहिँ जब तराई र पहाडको कुरा उठिरहेको थियो, कतिपय दलहरूले चाहिँ नेपालभित्रै वा इन्डियामा पनि यो चाहिँ पहाडीहरूको चाहिँ राजधानी चाहिँ काठमाडौँ, तराईवासीहरूको राजधानी चाहिँ जनकपुर भन्ने जुन सेन्टिमेन्ट खडा गरेर भारतीय शासकहरूलाई कन्भिन्स गर्ने ढङ्गले चाहिँ अगाडि बढिरहेको थियो। जुन मौका भारतीय शासकहरूले छोपिरहेको थिए, त्यति बेला एउटा चाहिँ के सन्देश दिनको लागि चाहिँ मोदीको भ्रमण नेपालमा भएको छ भने उनी सिधै काठमाडौँ फ्लाइट गरेको थिएनन्, सिधै उनी जनकपुर आएको छन्। त्यो त्यति बेला के सन्देश दिन खोजेको थियो भने यदि त्यहाँको पहाडी समुदायले हामीलाई समर्थन गरेन भने हामी पनि फरक ढङ्गले जान सक्छौँ। भोलि तराईलाई चाहिँ तराईको एउटा जुन राजधानी होइन, तराईको बहुमत जनसङ्ख्या अब चाहिँ भोलि जनमत सङ्ग्रह गयो भने हामी होइन हामी हिन्दुस्तानको पक्षमा अथवा हिन्दुत्वको पक्षमा पनि बनाउन सक्छौँ भन्ने म्यासेज दिनको लागि चाहिँ उनले सिधै काठमाडौँलाई प्रायोरिटीमा नराखेर जनकपुरलाई प्रायोरिटी दिएर चाहिँ भ्रमण गरेको देखियो। र त्यसको पछाडिको साइकोलोजीको स्टडी गर्दै गर्दै जाँदाखेरि सन्देश के दिन खोजेको देखियो भन्दाखेरि तिमीहरूले न्यु खोज्यौ भने हामी चाहिँ भोलि अर्को ढङ्गले पनि अगाडि बढाएर नेपाललाई चाहिँ हामीले आफ्नो मातहतमा ल्याउन सक्छौँ भन्ने मनसाय त्यहाँभित्र थियो भन्ने कुराहरू चाहिँ त्यति बेलाका भारतीय सत्ताधारी दलका चाहिँ निकटस्थ व्यक्तिहरू जसले चाहिँ विदेशी विभाग हेर्छन् उनको आशय इन्टेन्सनका साथ कुरा गरेको हामीले आफूले पनि देखेको सुनेको कुरा हो। यो स्थितिलाई मध्यनजर राख्ने हो भने नेपाल बलियो हुने भने अन्तर्राष्ट्रिय मामलामा जति पनि मामलाहरू आउँछन् सम्पूर्ण दलहरू एकजुट हुन जरुरी छ।
अब भारतीय त्यही शक्ति नेपालमा राजतन्त्र हिन्दू राष्ट्र बनाउनलाई भरमजदुर प्रयासमा छ। त्यही शक्ति भन्छ राजा हामीले मारेको हो भनेर पनि केही व्यक्तिबाट, एकाध व्यक्तिबाट जो आएको छ त्यो आएको पनि छ। अनि उसैले बनाउने अहिलेका राजा ज्ञानेन्द्र शाह र उनका समर्थक सैनिक र उनको पारिवारिक जो बाँचेको सबै छ, वीरेन्द्रको बाहेक उनको बाँचेको सबै परिवारहरू चाहिँ यो हत्या दिपेन्द्रले गरेको भनिरहेको छ। यसमा चाहिँ कहाँ के मिलिरहेको छैन? मारो चाहिँ कसले होला त?
एकदम यो त्यही भएर
होइन, साथ त भारतको थियो थिएन तपसिलका कुरा, साथ के के गरौँ होइन, उसलाई घाटा नाफाका कुरा के के होलान् त्यो तपसिलका कुरा। गोली चाहिँ कसले हान्यो त? साथ त मानिलिउँ कुनै अफगानिस्तानको कोही व्यक्तिलाई पनि वीरेन्द्रको वंश हत्या गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो अरे मानौँ, तर उसको संलग्नता या त्यो आएर त गोली हानेन नि। गोली चाहिँ हान्यो कसले? ज्ञानेन्द्र शाहलाई राजा बन्ने गरिकनको माहौल बनाइदियो कसले?
एकदम त्यही
वीरेन्द्रको वंशै समूल नष्ट कसले गर्यो?
भएर यो चाहिँ विषयको अनुसन्धान हुनुपर्छ र अहिलेको गृहमन्त्रीले अनुसन्धान गर्छौँ भन्ने जुन कुरा बोलेका छन् यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ एकदम यो चाहिँ अब आम जनताको पनि यो चाहना छ। वास्तवमा सत्य तथ्य बाहिर आउनुपर्छ। जहाँसम्म भारतको कुरा हो, जति बेला चाहिँ राजीव गान्धीको नेपाल भ्रमण भइसकेपछि पशुपतिमा प्रवेश गर्न नदिएपछि र महाकालीको सन्धिको विपक्षमा राजा वीरेन्द्र उभिसकेपछि, मदन भण्डारी पनि उभिसकेपछि अब त्यो चाहिँ भारतले चाहिँ त्यो चाहिँ राष्ट्रवादी शक्तिलाई सित्याउने खेल खेलेको भनेर त अहिले चाहिँ जेडी बक्सीहरूले बोलिरहेको अवस्था छ। र यो चाहिँ जैन आयोगको प्रतिवेदनमा जैन आयोगको
त्यसो भए सर, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा जो तपाईँको सक्रिय राजाको प्रत्यक्ष शासनको 30 वर्ष र राजाको बहुदलीय शासनको तपाईँको 19 वर्षको कालमा समेत भारतकै अधीनस्थ छोडिएको आँखा चिम्लिएको क्षेत्रलाई नेपालको नक्सामा जो समेटे, भारतले पल जति एक मधेस एक प्रदेश स्थापित गर्न खोज्दाखेरि पनि अस्वीकार गरे।
सोच्दाखेरि चाहिँ हो
त्यसमा यिनीहरू किन बाँचिरहेका छन् त? प्रचण्ड कसरी बाँचिरहेछन्? ओली कसरी बाँचिरहेछन्?
होइन, यसमा त के छ भने महाकालीमा गुण लगाइसकेको हुनाले एउटा त महाकालीमा गुण लगाइसकेको अवस्था छ, त्यो गुण लगाएको चिजमा धेरै आन्तरिक कुराहरू चाहिँ भोलि एकअर्कोलाई थाहा हुनसक्छ।
देउबै कसरी बाँचिरहेछन्?
र अर्को कुरा
महाकालीमा त प्रचण्ड त छैनन् नि त। त्यसो भए प्रचण्ड किन बाँचे त? त्यसो भए
प्रचण्डको यो जुन अहिले मैले भने नि योभन्दा अगाडि चाहिँ नेपाललाई के अरे शान्ति क्षेत्र घोषणा नगर्नुको कारण भारतले नेपालमा यहाँ सेना छिराउन चाहन्छ। जसै गरी काश्मीर र हैदराबादलाई त्यहाँ विद्रोह गरायो, भारतकै हात रहेछ नि त, आखिर पछि थाहा भयो। अब राजालाई पनि हामी तिम्रो नजिक छौँ भनेर एउटा कुरा गरिदिने, दलहरूलाई पनि नजिक छौँ भनेर गरिदिएर त्यहाँ आन्दोलन गराइदिएर त त्यहाँ चाहिँ विद्रोह अनि भारतीय सेना आएर कब्जा गरेर खाइदियो।
अन्ततगत खाइदियो।
त्यो स्थिति त्यही हो।
सिक्किममा पनि त्यही त हो।
त्यो स्थिति बनाउनको लागि चाहिँ राजासँग एउटा कुरा, अरू नेताहरूसँग अर्को कुरा भारतले गर्दै आएको छ। नत्र भने यदि चाहिँ भारतले चाहिँ अहिले साँच्चीकै नेपाल चाहिँ राम्रो चाहिँ हितमा चाहने हो भने सीमा सम्बन्धी विवादहरू चाहिँ समाधान गर्न कुनै ठुलो कुरा छैन, प्रबुद्ध वर्गले दिएको रिपोर्टलाई एक्सेप्ट गरिदिए सकियो। अर्को कुरा, यदि चाहिँ नेपालको हितलाई चाहने हो भने राजासँग हुने वार्ता र अरू दलहरूसँग हुने वार्ता चाहिँ पारदर्शी किन गर्दैन त, एउटा कुरा। अनि अर्को कुरा चाहिँ अहिलेको बीजेपी पार्टी जसले चाहिँ संविधान बनाउने बेलामा दबाब दिँदाखेरि नमानेकै कारणले चाहिँ हामीले नाकाबन्दी गरेको हो भनेर सुषमा स्वराजले चाहिँ त्यहाँ बोलिसकेपछि नेपालमा जहिले पनि विद्रोह गराइरहने, चाहे सशस्त्र होस् चाहे निशस्त्र होस्, विद्रोह गराइरहेपछि अशान्तिपूर्ण वातावरण भयो भने हामी त नजिकको त हामी नै हो। जेन-जी विद्रोह हुने बेलामा हामीले त भारतीय सहयोग मागेको थिएन नि त, लाखौँ लाख सेनाहरू सिमानामा किन खटायो उसले रातारात? किनभने उनले बोलाइदियोस् अथवा कुनै बहानामा हामी छिर्न पाइयोस् भन्ने त्यो पर्खाइमा त भारत त पहिले पनि थियो, अहिले पनि छ। र नेपालमा चाहिँ जति पनि विद्रोह भएको छ भारतको हात छ। भारतको हात किन छ? यहाँ विद्रोहको स्थिति सिर्जना गरेपछि नेपाली सेना कमजोर हुन्छ, नेपाली एकता कमजोर हुन्छ, नेपालीहरू कमजोर भएको बेलामा हामी सजिलै प्रवेश गऱ्यौँ भने क्याप्चर गर्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घको सेना नभएको, के अरे सदस्य नभएको भए त उहिले खाइसक्थ्यो, पत्र लेखेकै हो, बर्माको लाइब्रेरीमा त छँदैछ। भारतीय जवाहरलाल हामी नेपाल हामी लिन्छौँ, हामीलाई सहयोग गर भनेर चिनलाई सहयोग मागेको हो नि त। चिनलाई तिब्बत लिने बेला हामीले सहयोग गऱ्यौँ, अब नेपाल लिने बेलामा हामीलाई सहयोग गरेर हामीले प्लान गरिरहेका छौँ, नेपालमा एउटा विद्रोह गराउँछौँ, त्यसपछि हामी हाम्रो सेना चाहिँ सिमाना चाहिँ नेपालले मिचेको हुनाले त्यो लिनको लागि हामी छिरेको भन्छौँ, या विद्रोह शान्त पार्नलाई नेपाल सरकारले माग गर्यो अनि हामी छिरेको भन्ने बहाना बनाउँछौँ, गएर चाहिँ हो भन्नेमा सहयोग गराउँछौँ, सकिहाल्यो। कुनै एउटा भूतपूर्व चाहिँ प्रधानमन्त्रीको साइन गराएर क्याप्चर गरेर हो हामीले मगाएको थियौँ भनेर एउटा विज्ञप्तिमा साइन गराइदिए त पुगिहाल्यो। त्यस कारण चाहिँ त्यो प्लानमा हामी छौँ त, हामीलाई चाहिँ सहयोग गर भन्दाखेरि चिनले मानेन। किन मानेन भने मान्न सक्ने सम्भावना थियो, तर जब दलाई लामालाई चाहिँ पक्रेर चिनलाई नबुझाइकन आफूसँग राखेर चिनकै विरुद्धमा गतिविधि गरेको जब देखिसकेपछि चिनले पनि विश्वास गरेन। त्यस कारण चाहिँ के छ त भन्दाखेरि जहिले पनि चाहे प्रचण्डलाई पनि के छ त भन्दाखेरि त्यति बेला यहाँ विद्रोह अब आवश्यकता थियो होला, बाध्यता थियो होला, दलको एउटा कुराहरू होला, तर भारतीय जासुसहरूको कुराहरू सुन्दाखेरि त्यति बेलाका भारतीय जो अजित डोभाल लगायतका व्यक्तिहरूले नेपालको विद्रोह त गराएको हो भन्ने कुरा त स्वीकार गरे नि त। त्यो चाहिँ हाम्रै होइन प्लानमा थियो, तर मास्टर प्लान हामी हो, ग्रान्ड डिजाइन हाम्रो हो, तर के छ त भन्दाखेरि हामीलाई सहयोग गरेको शक्ति हो भनेर। अब त्यो चाहिँ के छ भने एकचोटि सहयोग लिएको शक्तिलाई निमिट्यान्न पार्न भारतलाई पनि चाहिँ सोच्नुपर्ने अवस्था रहन्छ।
फेरि यसमा पनि एउटा रहस्य छ। मैले ठ्याक्कै माओवादीकै सन्दर्भमा त्यो बेला ज्ञानेन्द्र शाहको सत्ता प्रत्यक्ष नै शासनमा होस् या त्योभन्दा अगाडि काङ्ग्रेस र एमालेको राप्रपाको सरकार र ज्ञानेन्द्रको शासनकै कालमा होस्, माओवादी विरुद्ध सेना परिचालन, सेनालाई हतियार र बन्दोबस्तीको सामान र ज्ञानेन्द्रको शासनलाई नैतिक समर्थन, अन्तर्राष्ट्रिय समर्थनका लागि उसको पुसअप एकातर्फ थियो भनेदेखि माओवादीलाई पनि हामीले भूमिगत रूपमा उनीहरूलाई पनि सहजता दिइरहेका थियौँ भन्ने कुराको एउटा सन्दर्भ म सप्रमाण यो टोखातिरको कुनै एउटा कार्यालय, एउटा कुनै हलमा, सार्वजनिक हलमा भएको बैठक, त्यहाँ भारतीय राजदूत, अमेरिकन राजदूत र काङ्ग्रेस एमाले राप्रपाका प्रतिनिधिहरू त्यहाँ बसेका रहेछन्।
हो
सहभागीको कुरा यद्यपि उनको पुस्तकै आइसके पछाडि त्यो बाहिर आउला, अहिलेसम्म त आधिकारिक रूपमा आइसकेको छैन, अन्तिम अन्तिम अवस्थामा छ। त्यो बैठकमा भनिएको रहेछ दलहरूलाई, तपाईँहरू ज्ञानेन्द्र शाहसँग मिल्नुहोस्, काङ्ग्रेस एमाले राप्रपा त छँदै थियो, मिल्नुहोस् र माओवादीलाई ठेगान लगाउनुहोस्, हाम्रो भरपुर साथ हुन्छ। पछाडि यस्तो परिस्थिति बनेछ, उनीहरूले त्यो पुस्तकै आउँदैछ है,
एकदम हो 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 एकदम यो त पहिले थाहा पाएको कुरा हो मैले पनि
अनि भारत र अमेरिकाको डिजाइनमा हामी कसरी लाग्ने भन्ने कुरा भयो, व्यापक छलफल भयो। उनीहरू त्यो तहमा पुग्ने स्थिति भएन, तर उनीहरू वेट एन्ड सीमा दूरी पनि माओवादीसँग दूरी बढाएनन् दलहरूले, र भारतसँग र अमेरिकासँग पनि दूरी बढाएनन्।
भएन।
अन्तिममा कालखण्ड के भयो, दलहरूले के अरे माओवादी विरुद्ध जुन दुश्मनी इन्डियाले भने जस्तो नगर्ने स्थिति भयो। अनि त्यस लगत्तै ज्ञानेन्द्र शाहले सबै शक्ति आफ्नो हातमा लिए, प्रत्यक्ष शासनको अभ्यास सुरु गरे। प्रधानमन्त्री, सेनापति, राजा सबै आफै भए नि त, मन्त्रीमण्डलको त अध्यक्ष नै आफै भए होइन, उपाध्यक्षहरू त एकजना क्रिश्चियन के गिरी र अर्को कीर्तिनिधि विष्टलाई बनाए होइन, अन्य अन्य मन्त्रीहरू थिए।
हो हो
अन्तिममा भएछ के भनेदेखि अब यसै भएन त्यसै भएन, अब दलहरू ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएर चाहिँ जुन एउटा रवाफ देखाउन थाले, त्यस पछाडि माओवादी र दलहरूको निकटता भएछ। र त्यस कालखण्डमा हामीले दाङको लिएर सल्यान रुकुमका माओवादी र दलहरूको वार्ताका कुराहरू पनि हामीले हेरेका छौँ नि, होइन? अहिले पनि भिडियोहरू सार्वजनिक भएका छन्।
हो हो
र अब दलहरू मिल्नै लागिसके, उनीहरूकै देशमा सहमति गरिदिए भनेदेखि त हाम्रो निकटता, हाम्रो वर्चस्व नियन्त्रण गुम्ने भयो भन्ने कारणले गर्दा अब उसले खेल खेलो ज्ञानेन्द्रलाई, हामी तिम्रो पक्षमा छौँ, त्यहाँ वार्ता बैठक यिनीहरू दल मिल्दैछन्, त्यहाँ सेना लगाएर ठोक, तिम्रो शासनको समर्थक।
हो एकदम एकदम हो
ज्ञानेन्द्र शाह पनि उत्सुक परे, भारतले मलाई थेगिरहेको रहेछ।
एकदम हो भन्नै पर्यो,
भारतले त चाहेको के थियो भने नेपाली भूमिमा सम्झौता सहमति दलहरूले गरे भने माओवादीसँग मेरो पकड गुम्छ।
गुम्छ, हो एकदम
ज्ञानेन्द्रले डर देखाइदिए, धम्की दिए भने उनीहरू भाग्छन्, भागिसकेपछि सेल्टर कहाँ हुन्छ? मेरो देश हुन्छ।
हो
अनि उसले अनुकूलता दियो, त्यहाँ सहभागी है, त्यो पुस्तक आउँदैछ र त्यही सहभागी विद्रोही पक्ष र अन्य एकजना व्यक्तिको मैले यो कुराको सार भन्दैछु।
एकदम एकदम 100%
मैले भनिरहँदाखेरि 2007 सालमा पनि राणा राजालाई एक तहको ललिपप देखायो, काङ्ग्रेसलाई पनि एक तहको ललिपप देखायो र उसले आफ्नो वर्चस्व कायम गर्यो। यो 62-63 को जनआन्दोलनको जो जग निर्माण भयो माओवादीसँगको 12 बुँदे सहमति नेपालमा भएको भएदेखि भारतको पकड गुमिसकेको हुन्थ्यो। तर उसले हर तरहले तिनै ज्ञानेन्द्रलाई प्रयोग गर्यो। ज्ञानेन्द्र भारतको साथको ललिपपमा परे र ज्ञानेन्द्रले धपाइदिनु पर्ने स्थिति बनाइदियो भारतले र ज्ञानेन्द्रलाई धपाएपछि उनीहरू सुरक्षित ठाउँ भनेर भारतमा वार्तामा बसेको कुरा यो सबै यो घटना समेटेर एउटा पुस्तक आउँदैछ।
एकदम
त्यही सहभागी व्यक्तिको सन्दर्भमा आइसके पछाडि हामी थप चर्चा गर्नेछौँ।
एकदम
यसर्थ मैले जोड्न चाहेँ, भारतले तपाईँको सन् 2000 को डिसेम्बरमा नेपालबाट अपहरणमा परेको भारतीय एयरलाइन्स, इन्डियन एयरलाइन्सको जहाजको सन्दर्भमा होस् या तपाईँको चाहिँ नेपालमा हुने दङ्गा फसादको सन्दर्भमा होस् या अन्य भारतीय गुप्तचरहरूले प्रवाह गर्ने सूचनाको सन्दर्भमा होस्, सत्य कुरा उजागर गरेर पनि आफू अनुकूलको माहौल बनाउँछ र षड्यन्त्रपूर्ण तवरले घटनाहरू रचेर र यही हो सत्य भनेर सार्वजनिक गराएर पनि उसले आफ्नो प्रभाव विस्तार गराउन चाहन्छ।
हो
यसर्थ भारतीय पक्षबाट आएका कुराहरू ती गुप्तचरी संयन्त्रले निर्माण गर्छ ती शब्दजालहरू र यसलाई सत्य हो भनेर बजारमा ल्याइन्छ र नेपालमा चाहिँ एउटा माहौल निर्माण गरिन्छ उसको अनुकूलमा।
एकदम एकदम एकदम
यो तथ्य मैले यहाँलाई यसर्थ एउटा विशेष परिस्थिति भएको हुनाले पनि मैले दरबार हत्याकाण्डको सन्दर्भमा पनि यस्तै कुराहरू उसले
ठ्याक्कै यही विषयमा मैले पनि अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाको विषयको म पनि विद्यार्थी भएको नाताले हाम्रो टिमले पनि नेपाल भारतको सम्बन्ध मात्रै होइन, दक्षिण एसिया र दक्षिण पूर्वी एसियाको सन्दर्भलाई लिएर भारतले खेलेका भूमिकाहरूको बारेमा अनुसन्धान गर्दाखेरि 17-18वटा भन्दा बढी सशस्त्र समूहलाई चाहिँ भारतले परिचालन गरेको, सपोर्ट गरेको हामीले भेट्टाएपछि अब यो दक्षिण एसियामा चाहिँ अशान्ति फैलाउने चाहिँ पहिलो कारक शक्ति भनेको चाहिँ भारत रहेछ भन्ने कुरा तमिलदेखि लिएर चाहिँ जति पनि अहिलेको पछिल्लोचोटि म्यानमारको चाहिँ आराकान आर्मी हामीले अहिले गुगलमा सर्च गऱ्यौँ भने हेऱ्यौँ भने आराकान आर्मीको बिचमा र त्यहाँको चाहिँ बर्मेली सेना भनौँ कि म्यानमारको सेनाको बिचमा एकदम भीषण चलिरहेको हुन्छ बेलामा दक्षिणतिरको भूभाग चाहिँ कब्जामा छ अहिले आराकान आर्मीको। तिनीहरूको रासनदेखि लिएर सारा कुराहरू चाहिँ कहिले कसले पुर्याइरहेछ भनेर अनुसन्धान गर्दाखेरि अन्डमान निकोबार द्वीप मार्फत त्यहाँ चाहिँ सप्लाई हुँदो रहेछ। र बलुचिस्तान जुन अहिलेको पाकिस्तान चाहिँ एकदम चाहिँ अहिले पाकिस्तानबाट अलग हुन खोजिरहेको छ, त्यहाँको आम जनताहरू त्यहाँको माहौलै अर्कै छ, हामीले सर्च गऱ्यौँ भने अहिले पनि देख्न सक्छौँ त्यहाँ डाइरेक्ट भारतसँगको प्रेम सम्बन्ध बढी देखिन्छ। र त्यसपछि गएर अफगानीहरूले चाहिँ बरु पाकिस्तानीलाई मान्छे गन्दैन तर भारतीयहरू गयो भने भव्य स्वागत गर्छ। यो यसको पछाडिको रहस्य र साउथ एसियामा कहाँ कहाँ कसरी भारतले अशान्ति फैलाएर कतिवटा देश गाभ्यो र अहिले कुन वेमा गइरहेछ भन्ने कुरा त्यो खोज अनुसन्धान गर्ने क्रममा हामीले पनि पत्ता लागेको कुरा त्यति बेला कसैलाई पनि थाहा थिएन। त्यति बेला मैले आर्टिकल लेखेको थिएँ, दरबारमा हत्याकाण्ड हुँदैछ भनेर नभन्दै भयो। त्यति बेला चाहिँ नेपालगञ्ज एक्सप्रेस नाम पत्रिकामा आर्टिकल लेखेको थिएँ। त्यति बेलाको प्रियनापति लगायतकाले मलाई सोध्यो यो के आधारमा लेख्नुभयो भन्दा मैले जैन आयोग प्रतिवेदन लगायतका अब माहौल त्यस्तै बनाएको छ भारतले, पहिला एउटा हल्ला फैलाउँछ अनि अर्को काम गर्छ, त्यो चाहिँ सङ्केत चाहिँ राम्रो छैन, दरबारमा केही न केही हुन्छ भनेको नभन्दै भयो। त्यो आर्टिकल अहिले पनि मसँग सुरक्षित छ। त्यही बेला इन्डिया जाने क्रममा त्यही बेला हो सबैलाई मक्ख पार्छ, सबैलाई मक्ख पार्छ।
होइन त भारतले भन्छ मेरो साथ थियो भनेर, ज्ञानेन्द्र शाह र उनका समर्थकहरू भन्छन् दिपेन्द्र हत्यारो भनेर।
तर दिपेन्द्र त त्यो पार्टीबाट सबभन्दा पहिला उठेर चाहिँ खोपीमा गएको, सुत्न गएको छ नि उनी चाहिँ आफ्नो आफ्नो कोठामा, अनि त्यहाँ पुर्याउन जाने को त? त्यसपछि दिपेन्द्र त फर्केर आउने कुरा छैन। यहाँ चाहिँ बहुत रहस्यमय कुराहरू छ। दिपेन्द्र त्यहीँ एकै ठाउँमा बितेको भए, सबैको अगाडि गोली लागेर बितेको भए एउटा अवस्था हुन्थ्यो।
तर सबभन्दा पहिला चाहिँ दिपेन्द्रले मारेको भन्ने कुरा चाहिँ त्यहीँ मिल्दै एउटै व्यक्तिले त्यति धेरै गोली चलाएका ती चाहिँ होइन, त्यो प्रमाणहरू सबै नष्ट गरियो। त्यसै दिपेन्द्रलाई त लट्ठेर हिँड्न नसक्ने भएर पुर्याउन गएको भन्ने छ नि त, पुर्याउन को को गयो त्यसपछि किन कुन अवस्थामा त्यो त्यति बेला त अब हो यहाँनिर चाहिँ अब धेरै कुराहरूको अनुसन्धान
जाने पारस, राजीव शाही भनिएको छ है, निराजनको पनि नाम लिएको छ, तर पारस र राजीव शाही अब हिमानी सबै बाँचिरहेकै छन्, अरू मारिए।
किन दिपेन्द्रको चाहिँ मुकुन्डो प्रयोग गर्यो भन्ने हल्ला छ, कतै कतै चाहिँ दिपेन्द्र चाहिँ होइन ले सबैलाई मार्यो भन्ने हल्ला छ। तर दिपेन्द्र त त्यहाँबाट चाहिँ अलग्गै लगिसकेको अवस्था हो नि त, उनको मुकुन्डो प्रयोग भएको हुन सक्ने सम्भावना त देखियो नि त
तर हल्ला एउटा भयो कि तर ज्ञानेन्द्र शाह र उनको समर्थक टिम समूह, उनको परिवार र उनका सैनिकहरूले चाहिँ दिपेन्द्र हत्यारा हो, जबकि दिपेन्द्र त त्यही हत्याकाण्डमा मारिए, उनलाई लास्टमा आत्महत्या गरेर मरे भन्ने कुरा जोडियो नि।
हो। तर अब यहाँनिर हो
मैले जोड्न चाहेको ज्ञानेन्द्रको शक्ति समूहले चाहिँ किन दिपेन्द्रलाई हत्यारा करार गर्यो?
हो यो त त्यो पनि अझ अनुसन्धान रिपोर्ट आउनुभन्दा अगाडि नै पहिला त स्वचालित हतियार पड्केर भनियो। त्यस कारण के छ त भन्दाखेरि अब यहाँनिर
स्वचालित हतियार पड्केर भनियो, सुरुमा त राजाको पनि हृदयघात भएर मरेको भन्ने कुरा ल्याइयो वीरेन्द्रको,
अब समाचार त धेरै समय त समाचारै दबाइयो। त्यस कारण चाहिँ यो चिजको अनुसन्धान हुनुपर्छ। कहिलेकाहीँ के छ भने हामीले सिधै राजा ज्ञानेन्द्रलाई शङ्का गर्नु पनि मैले जरुरी देखाएको छैन। किन देखाएको छैन भने हो झट्ट हेर्दाखेरि
होइन नगरौँ,
उनका परिवार चाहिँ बाँच्ने अरू मर्ने भनेर चाहिँ जस्तो देखिया छ।
तर उनको परिवारले दिपेन्द्रलाई किन हत्यारा भन्यो?
तर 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 जसले चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिले यदि गरेको भने राजतन्त्र फाल्नको लागि पनि गरे हुनसक्छ। किनभने दिपेन्द्रले चाहिँ गाडी एक्सिडेन्ट गराएर बदनाम भइरहेको अवस्था, त्यति बेला चाहिँ उनको चाहिँ बारेमा चाहिँ नराम्रो नराम्रो समाचारमा आइरहेको अवस्था मिडियामा व्यापक आइरहेको थियो होइन। त्यति बेला पारसको बारेमा पनि नराम्रो नराम्रो कुरा आइरहेको थियो। भोलि पारस चाहिँ प्रधानमन्त्री के राजा बन्ने हो भने त झन् नराम्रो हुन्छ भन्ने माहौल सृजना गरिएको थियो। त्यसपछि के छ त भन्दाखेरि राजा वीरेन्द्रको मात्रै परिवार मारिदिँदाखेरि शङ्का सिधै सिधै ज्ञानेन्द्रप्रति जान्छ र जनता चाहिँ आन्दोलनमा उत्रिन्छन् र चाहिँ राजतन्त्र फाल्छन् भन्ने विश्लेषण गरेर पनि अन्तर्राष्ट्रिय खेल भएको हुनसक्छ।
त्यसो भए त्यही ज्ञानेन्द्रले किन
अब त्यो भित्रै पनि अरू खेल हुनसक्छ। त्यसैले चाहिँ के छ भन्दाखेरि यो चिजको जसरी गृहमन्त्रीले अनुसन्धान गर्छु भने गराउँछु भने त्यो चाहिँ गराइनुपर्छ र सत्य तथ्य बाहिर ल्याउनुपर्छ। सत्य तथ्य बाहिर ल्याउनलाई चाहिँ धेरै प्रमाणहरू अझै पनि जीवित छन्, सुरक्षित छन्। धेरै प्रमाण नष्ट गरिए पनि सम्भव छ
होइन, मैले भनेको सत्य तथ्य ल्याउनुपर्छ, सरकारले अनुसन्धान पनि गर्छु भनेको छ। अनुसन्धान गर्ने हुन्थ्यो भनेदेखि वास्तविक अनुसन्धान भनेको त घटनास्थलमा देख्ने सुन्ने आशंकाको घेरामा रहेका लाभग्राहीहरूलाई तत्काल बयान लिनुपर्ने होला।
होइन।
बयानका विधि र प्रक्रियाहरू हुन्छन्,
त्यति बेला चाहिँ खाना पकाउने, खाना ओसार्ने व्यक्तिहरू जुन छन् सबभन्दा ठुला साक्षी चाहिँ तिनीहरू हुन सक्छन्।
त्यहाँ सहभागीहरू तिनीहरू हुन्छन्। बयान त फेरि
कतिवटा दिपेन्द्र त्यति बेला देखिएको थियो, कुन कुन दिशाबाट देखिएको थियो। लट्ठेर गएको दिपेन्द्र चाहिँ फर्केर आएका हुन् कि हिँड्नै नसक्ने भएर सुताउन लगेका दिपेन्द्र फेरि चाहिँ आर्मीको ड्रेस लगाएर किन आए? ड्रेसै मार्नको लागि ड्रेसै लगाउनु पर्ने के जरुरी थियो?
एकाएक
त्यतिकै पनि त मार्न सकिन्थ्यो। यहाँनिर चाहिँ त्यही भएर पनि अनुसन्धान हुनुपर्छ भन्ने कुराहरू छ। एकदम आर्मीको ड्रेस लगाएर मार्नुपर्ने जरुरी थिएन, सबैभन्दा ठुलो कुरो
तर तिनै आर्मीहरू, तिनै ज्ञानेन्द्र शाह, तिनै ज्ञानेन्द्र शाहका छोरा, तिनै उनका समर्थकहरूले किटानीका साथ भने दिपेन्द्र हत्यारा।
हो। अब उहाँहरूलाई चाहिँ के छ भने देख्दाखेरि मुकुन्डो पारसकै के अरे यो दिपेन्द्रकै देखियो होला, उनी नै हुन् भन्ने भ्रम पनि परेको हुनसक्छ, अथवा त्यो कुरालाई लुकाउनलाई पनि गरिएको हुनसक्छ।
त्यति त त्यो त
यो दुइटै सम्भावनाहरू छन्। त्यसकारण यसको चाहिँ गहिराइमा गएर अनुसन्धान हुनुपर्छ र सरसर्ती हेर्दाखेरि दिपेन्द्रले घटाएको घटना जस्तो देखिँदैन। किन देखिँदैन भने उनलाई लागेको गोली उनले हान्न सक्ने अवस्था रहँदैन। जहाँबाट चाहिँ देब्रेपट्टिको यो चाहिँ कञ्चरको छेउबाट हानेको गोली दाहिनेपट्टिको कानको तलबाट निक्लेको भनिएछ। त्यो त त्यस्तो अवस्थामा त मान्छे बाँच्नै सक्, बोल्नै सेन्सलेस भइहाल्छ नि त। अनि त्यो चाहिँ अनि कति कति पानीमा गएर भेटिएको छ।
त्यहाँपछि उनले परेको भने गरेको भनेको बन्दुक चाहिँ फेरि पानीमा गएर डुब्नु पर्ने।
अर्को कुरा, जुन गोली जहाँ लाग्यो भनिएको छ त्यहाँको वरिपरिको गोलीका खोकाहरू र जुन दिशाबाट गोलीहरू आएको छ, जुन त्यहाँको एउटा मूर्ति छ, म पनि गएको थिएँ त्यहाँ चाहिँ नारायणी दरबार चाहिँ हेर्ने क्रममा त्यहाँ पछाडि पुगेको थिएँ। अहिले पनि गोली लागेको ठाउँ जुन देखिन्छ, जुन दिशाबाट गोली आएको छ त्यो त दिपेन्द्र जता थिए भन्ने भनिएको छ त्योभन्दा विपरीत दिशाबाट गोली आएको, त्यो गोलीको बहाव त्यहाँ चाहिँ छिरेको प्वालहरूलाई हेर्दाखेरि देखिन्छ। त्यहाँदेखि यो सबै चिजको अनुसन्धान भयो भने सत्य तथ्य बाहिर ल्याउन गाह्रो छैन। र यो चाहिँ घटाइएको घटना हो भन्ने कुरा त भारतीय मिडियामा त्यति बेलाका काङ्ग्रेसहरूलाई आरोप लगाएर बोल्ने जेडी बक्सी लगायतकाले यो चाहिँ गलत गरियो। किनभने राजीव गान्धीको दुश्मनी थियो होला, जैन आयोगको प्रतिवेदन आउने बित्तिकै अब केही गर्छ भने त मैले त्यति बेलै आर्टिकल लेखेँ। किनभने कुनै पनि चिज मिडियामा आउँदाखेरि भारतले एउटा हल्ला फैलाउँछ अनि अर्कोतिर, किनभने ऊ के अरे चाहिँ स्यालले चाहिँ ऊ लग्यो भनेर उतातिर ध्यान मोडेर यतातिर लुट्ने काम चाहिँ भारतले गरेको छ।
अब सर त्यस पछाडि ज्ञानेन्द्र शाह राजा भए। ज्ञानेन्द्र शाहको शासन सत्तालाई सैनिक सहयोगदेखि लिएर सारा सहयोग अमेरिका र भारतको झन् अधिकतम सैन्य सहयोग आएको छ त्यो कालखण्डमा है। ज्ञानेन्द्र शाह राजा भए पछाडि अहिले पनि तथ्याङ्क रेकर्डहरू हेर्न सकिन्छ। किन त्यति धेरै सघायो होला? एक अर्को भनेको घटनास्थलमा ज्ञानेन्द्र शाहले आफू राजा भए पछाडि मात्रै र घटना घटेको 5-6 दिन पछाडि मात्रै एकजना फोटोग्राफरलाई, त्यो पनि प्रहरीको, बाबु यो खिच भनेर उनले सङ्केत गरेको ठाउँको मात्रै फोटो खिचिएको छ, अन्य ठाउँमा उनलाई प्रवेश पनि रोक लगाइएको छ। ज्ञानेन्द्र शाह सँगसँगै हिँडेर शेरबहादुरलाई फोटो खिच्न लगाएका छन्। शेरबहादुर कार्की उनी पुलिसको तर्फबाट फोटो खिच्ने क्यामेराम्यान रहेछन्, उनैलाई चाहिँ मगाइएको रहेछ दरबारमा र उनले खिचे।
हो हो, ठिक छ।
त्यो फुटेजहरू राजदरबार सचिवालयलाई उनले बुझाए। त्यस पछाडि ज्ञानेन्द्र शाहले घटनास्थल सिनिक्कै भत्काइदिए सबै। अनि फेरि यही समूहले भन्छ हत्यारो दिपेन्द्र। अनि त्यो हत्यारो दिपेन्द्र भन्ने कुरा फेरि घटना घट्ने बित्तिकैदेखि नै त्यो भाष्यहरू सुरु गरिएको हुन्छ। मैले जोड्न चाहेको अनि यसमा कहीँ कतै एउटा कुरो मानौँ न, ज्ञानेन्द्र शाह निर्दोषै होला नरे, कहीँ कतै ज्ञानेन्द्र शाहको हत्यामा संलग्नता छ, पारसको छ भन्ने कुरा पाइएको भए त्यो बेलाको ज्ञानेन्द्र शाहले को गठन आदेश हुकुमबाट गठित भएको समितिले के लेख्न सक्थ्यो? छैन भनेदेखि त छैन लेख्न सक्थ्यो, जस्तो दिपेन्द्रलाई किटा नै गरो हत्यारा भनेर। यदि ज्ञानेन्द्रको संलग्नता छ, पारसको छ, हिमानीको छ भन्ने कुरा पाइएको भएदेखि त्यो बेलाको संवैधानिक व्यवस्थाले लेख्न सक्थ्यो?
त्यो सम्भवै थिएन, त्यो सम्भव थिएन। त्यो एउटा राजनीतिक उन्मुक्ति, कानुनको उन्मुक्तिमा बसेका, देशको कानुनभन्दा माथिल्लो, उनकै आदेश पनि कानुन सरह लागू हुने परिस्थिति बनेको बेलामा र त्यसपछि गएर चाहिँ त्यति बेलाका चाहिँ सेना प्रमुख जो चाहिँ अहिले चाहिँ अमेरिकामा छन् होइन, प्रजासंस्था अमेरिकाले चाहिँ एकदमै सुविधा दिएर राखेको छ।
प्रज्वल शमशेर
र त्यो सबै कुराहरू हेर्दाखेरि भारतका मिडियाहरूका कुराहरू सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने भारतीय शासक त्यति बेला काङ्ग्रेस आईको नेता खास गरी राजीव गान्धीसँग राजा वीरेन्द्रको टसल, सोनिया गान्धीसँग चाहिँ रानी ऐश्वर्याको टसल, यो सबै कुराहरू त्यति बेला नआएको होइन र त्यसैको परिणाम हो। अनि महाकाली सन्धि पनि त्यसमा जोडियो, अर्को पनि जोडियो, यो चाहिँ शान्ति शीर्ष प्रस्ताव पनि जोडियो। नेपालमा भारतीय सेना छिराउने चाहिँ बाटो चाहिँ सधैँको लागि राजा र राज संस्थाले चाहिँ रोक्यो। त्यस कारण चाहिँ अब यसलाई डाइरेक्ट फाल्ने कि इन्डाइरेक्ट फाल्ने भन्ने कुराको हकमा उनीहरूको एक्सर्साइज भएको कुराहरू व्यापक त्यति बेलादेखि नआएको होइन। त्यति बेला कलमहरू पनि हामीले त्यो नचलाएको होइन। अब चाहिँ मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि र अब राजा ज्ञानेन्द्रलाई र पारसलाई ल्याउँदाखेरि त्यति बेलाको उहाँहरूको विरुद्धमा माहौल चाहिँ पत्रिकामा व्यापक नेगेटिभ थियो र के थियो भने नारा जुलुसमा पनि उहाँहरूको माथि चाहिँ व्यक्तिगत आक्षेपहरू लगाउने, व्यक्तिगत गतिविधि, व्यक्तिगत चरित्रका कुराहरूलाई पनि बढी उछालिएको थियो, जसले गर्दाखेरि राष्ट्रिय
या उनीहरूको चरित्र समाजमा, नेपाली समाजमा राम्रो थिएन।
हो थिएन। त्यस कारण चाहिँ के छ भने यो जनताले नै भोलि फालिदिन्छ भन्ने हिसाबले पनि होइन, अहिले डाइरेक्ट गर्दाखेरि चाहिँ भोलि भारत र अमेरिकासँगको सम्बन्ध सधैँका लागि नेपालका शासकहरू बिग्रिन सक्छ, अप्रत्यक्ष इन्डाइरेक्टली गऱ्यो भने चाहिँ बिग्रिँदैन भन्ने चाहिँ इन्टेन्सन त्योभित्र थियो कि भन्ने एउटा तर्क पनि छ। जस अन्तर्गत के बुझ्ने गरिन्छ भने अब चाहिँ दिपेन्द्रमाथि थोपर दिने, राजा ज्ञानेन्द्रलाई ल्याउने, त्यसपछि चाहिँ पारसको चाहिँ कुराहरूलाई बाहिर अगाडि ल्याइदिएर होइन अब यो झन् झन् क्रूर शासक हुनसक्छ भन्ने हाउगुजी सिर्जना गरिदिएर अनि आन्दोलन त्यतातिर लगेर फालिदिने खेल पनि चाहिँ अन्तर्राष्ट्रिय थियो भन्ने कुराहरू पनि व्यापक हामीले चाहिँ सुन्न बुझ्न चाहिँ पाइन्छ। तर के देखिन्छ त भन्दाखेरि यसको भित्रको रहस्य चाहिँ भारत र भारतको न पहिलाको शासकले राजतन्त्र चाहन्थ्यो न अहिले बीजेपीले पनि बेला बेलामा चाहिँ राम्रा राम्रा दूतहरू, राम्रा राम्रा मान्छे पठाएर हामी राजतन्त्र र हिन्दू राज्यको पक्षमा छौँ भन्ने तापनि भित्री रूपमा उसको चाहिँ अहिले इन्टेन्सन के देखिन्छ भने नेपालमा चाहिँ यदि राजतन्त्र रह्यो भने भारत र नेपाललाई विलय गर्दाखेरि राजालाई कुन स्थान दिने भन्ने कुराको समस्या आउन सक्छ। त्यस कारणले पहिलो प्रायोरिटी चाहिँ हिन्दू राज्य चाहिँ बनाउनुपर्छ, जसले गर्दा हाम्रो एउटा जस लिन सकिन्छ, भोट ब्याङ्क बढाउन सकिन्छ। त्यस कारण पहिलो प्रायोरिटी त्यो हुनुपर्छ। तर वार्ता गर्ने माध्यम चाहिँ काश्मीरको जस्तै हुनुपर्छ। महाराज हरिसिंहसँग एउटा कुरा गर्ने, त्यहाँका सत्ताले हाम्रो सहयोग माग, तिमीलाई हामी सहयोग गर्छौँ, स्वतन्त्र राज्य हामी बसाइदिन्छौँ भन्ने, अनि उता दलहरूलाई चाहिँ त तिमीहरू चाहिँ मुस्लिम बाहुल्यता भएको मुस्लिम लिडरहरू तिमीले आन्दोलन गर होइन, त्यस्ता राजा फालिदेऊ भन्ने, अनि पछि गएर चाहिँ महाराज हरिसिंहले बोलाउँछ भन्ने कुरो उनीहरू ढुक्क थिए, किनभने उनले शरण लिन जाने अन्त ठाउँ पाकिस्तान जाने कुरा भएन।
हिन्दू हिन्दू मिलौँ,
अब पाकिस्तानी सेना त उताबाट हान्दै आइसक्यो, अब सहयोग त माग्नुपर्ने अवस्था आइसक्यो, त्यो माहौल बनाइदिएकै भारतले। त्यही कारण के छ त भन्दाखेरि त्यसले गठन गरिदिएका दलहरूले नै आन्दोलन चर्काएको, भारतले गठन गरिदिएका दलहरूले प्रजातन्त्र ल्याउनुपर्छ भन्ने नाममा राजतन्त्र फाल्नुपर्छ भन्ने नाममा होइन, हिन्दू राजा किन मान्ने?
हुन त अब राजतन्त्र भन्ने संसारबाटै उन्मूलनको दिशातर्फ लोकतन्त्रको एउटा माहौल बनिसकेको थियो।
तर भयो चाहिँ के भने हो हो हो
नेपालमा पनि 2007 सालदेखि नै गणतन्त्रको मुद्दाहरू उठेकै हो।
हो
46 सालमा पनि रामराजा प्रसाद सिंहदेखि लिएर आएकै हुन्।
बम पड्काएकै हुन्, हो
52 सालमा माओवादीले गणतन्त्रकै एजेन्डा बोकेर जनयुद्ध नै थालनी गर्यो होइन।
आएकै हो हो।
अब त्यसमा कसको के के भूमिका थियो, कसलाई के के फाइदा होइन।
त्यसमा फाइदा चाहिँ अब भारत र अमेरिकालाई हुने भयो। अमेरिकालाई के छ भने आफ्नो धर्म प्रचार गर्ने बाटो खुल्ने भयो। हिन्दू राजा हिन्दू संरक्षक भइसकेपछि के छ त भन्दाखेरि शासक चाहिँ अब क्रिस्चियन बनाउन त गाह्रो हुने भयो राष्ट्र प्रमुख। जस्तै अमेरिकामा त अहिले चाहिँ शासक बनाउँदाखेरि बाइबलमा हात राखेर कसम खुवाइन्छ नि राष्ट्रपतिलाई शपथ ग्रहण गराउँदा। अब बाइबलमा हात राख्ने भने त क्रिस्चियन भइसकेपछि हो। अनि अलिकति क्रिस्चियनिटीलाई चाहिँ उसले त बचाउन सकिरहेको छ अहिले पनि त्यो कारणले।
फेरि अमेरिकाको कुरा पनि के गर्ने, एकातर्फ तपाईँको त्यो कुरा छ, अर्कोतर्फ भनेको तपाईँको चाहिँ न मानवाधिकार छ, न एउटा न लोकतन्त्रको सामान्य एउटा अभ्यास हुन्छ खाडी राष्ट्रमा क्या, साउदी, कतार, बहरान, ओमानदेखि लिएर तपाईँको चाहिँ कुवेत लगायतका देशहरूमा त्यहाँ धार्मिक अतिवादी सत्ता छ।
अब हामीलाई चाहिँ हो हो हो
लोकतन्त्र प्रजातन्त्र नामको त त्यहाँ कुनै हावा पनि बग्दैन, तर उसलाई उसका सेना लगेर त्यहाँ ती खाडीका राजाहरूको सत्ता जोगाउनको लागि आजको 21औं शताब्दीमा पनि त्यो अन्धविश्वास, रूढिवाद, एउटा क्रूर सत्ताको बचाउमा अमेरिकी सेनाले त्यहाँ बेस क्याम्प राखेर बसेको छ। फेरि अमेरिकाको एउटै मात्र रूप छैन,
होइन, धेरै छ। यो अहिले चाहिँ के छ भने उसैले डाइभर्सिटी भिसा दिन्छ, विश्वभरिका चाहिँ विभिन्न किसिमका कल्चरलाई भित्राएर हामी धनी बनाऊँ, सबैको लागि सबैको राजधानी अमेरिका बनाऊँ भन्छ एकातिर। अर्कोतिर उनीहरूकै भित्र भएका जुन आदिवासी थिए, जुन नेटिभ अमेरिकन भनिन्छ, जसलाई चाहिँ रेड इन्डियन पनि भन्ने गरिन्छ, जुन त्यहाँका आदिवासी समुदायहरू थिए तिनीहरूमाथि जति थिचोमिचो संसारमा कहीँ पनि भएको छैन, उहाँहरू लोप हुने अवस्थामा पुगे। त्यही अमेरिकाले अहिले के गर्छ त आफ्नो विभिन्न एड मार्फत, विभिन्न आर्थिक सहयोग गर्ने एजेन्सीहरू मार्फत नेपालमा चाहिँ आदिवासी जनजातिको अधिकारको कुरा, त्यसपछि गएर चाहिँ धेरै कुराहरूमा चाहिँ त्यो एडहरू फोकस गरेर यहाँ आदिवासीको अधिकारको कुराहरू स्थापित गर्न प्रयास गर्यो, उसले गरिरहेको थियो। अब त्यो कुरा चाहिँ हामी कहाँ चाहिँ हाम्रो देशभित्रको चाहिँ आदिवासीहरूलाई होइन अगाडि ल्याउने कुरामा, आफ्नो अधिकार माग भन्ने कुरामा उनीहरूले विभिन्न एडहरू एजेन्सीहरू मार्फत, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू मार्फत विभिन्न त्यो चाहिँ त्यो खालको ट्रेनिङ चलाउने भए हामी पैसा दिन्छौँ न त दिँदैनौँ भनेर विभिन्न त्यस्ता थुप्रै संस्थाहरू छन् जसको चाहिँ त्यो सबै डाटा हेऱ्यो भने देखिन्छ। तर त्यही देश जसले चाहिँ त्यहाँको नेटिभ अमेरिकन जसको अधिकारको कहिले पनि कुरा गरेन। र त्यस कारण के छ भने अमेरिका जहिले पनि कहाँ कमजोर छ, जस्तै अफ्रिकामा आफ्नो त्यत्रो धर्म चाहिँ क्रिस्चियनिटी बनाइसकेपछि उसले त्योलाई कतातिर ढालिदियो त भन्दाखेरि आफ्नो स्वार्थमा त्यहाँका चाहिँ नदी नालामाथि चाहिँ कब्जा, ब्रिटिसहरूकै पालामा पनि हेरौँ न, त्यसपछि जमिनहरूको सबै चाहिँ पूर्जा, सबै पूर्जाहरू चाहिँ लगेर चर्चमा बुझाउनु पर्ने जग्गा जाने परमा पूर्जा, त्यही भएर त नेल्सन मण्डेलाले भने नि त हामीले चाहिँ आँखा चिम्म गरेर चाहिँ क्रिस्चियनिटीलाई अवलम्बन गऱ्यौँ, आँखा खोल्दाखेरि त हाम्रो जग्गा जमिन घर सबै चर्चको नाममा भइसकेको थियो।
प्राकृतिक स्रोत साधनमा आफ्नै
त्यो चाहिँ अब धर्मलाई प्रयोग गरेर पनि लुट्ने कुरामा अगाडि छन्, फुटाउने कुरामा।
हातमा बाइबल फगत
अनि अहिले चाहिँ के भइदियो त भन्दाखेरि के छ भन्दाखेरि कुरा बाहिर गर्दा राम्रो गर्ने, अधिकारका कुराहरू गर्ने, तर भित्रभित्र चाहिँ हतियारको राजनीति। किनभने अमेरिकन कम्पनीहरू, धेरै हतियारधारी कम्पनीहरूको कनेक्सन हेऱ्यो भने काहीँ न काहीँ कुनै न कुनै लडाकु समूहहरूसम्म त्यो हतियार पुगेको देखिन्छ, उनीहरू हतियार बेचेर धनी भएको देखिन्छ।
भनिसकेपछि अमेरिका र इन्डिया दुवैले नेपालमा, अमेरिकाले क्रिस्चियन धर्मको नाममा नेपालमा खेल मचाइरहेको छ भने भारतले हिन्दूत्व र राजतन्त्रको नाममा नेपालमा एउटा षड्यन्त्रको गोटी खेलिरहेको छ आजको समयमा।
यो कुरा अफ्रिकामा घरमा खाने अन्न छैन। अहिले पछिल्लो अवस्थामा काङ्ग्रेस आएको पालासम्म चाहिँ फरक थियो, अहिले पछिल्लो अवस्थामा चाहिँ जसले पनि कहाँबाट आफ्नो स्वार्थ पुरा हुन्छ त्यो हेर्छ, स्वाभाविक हो। तर त्यसलाई चाहिँ लागू गर्न दिने कि नदिने, हामीले के चलाकी गर्ने, के गर्दाखेरि हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वार्थको संरक्षण हुनसक्छ, त्यो कुरामा चाहिँ हामी पनि एकजुट भएर, सबै दलहरू एकजुट भएर यस्तो मामलामा चाहिँ पक्ष प्रतिपक्ष भन्ने चाहिँ हुँदैन अन्तर्राष्ट्रिय मामलाको विषयमा, राष्ट्रिय स्वार्थको विषयमा। त्यस कारण चाहिँ यो कुरामा भारतीय दलहरूबाट पनि सिक्नुपर्छ, लडौँ हो
आन्तरिक मामिलामा जुधौँ लडौँ, आफ्ना वैचारिक धारहरू होलान्, तर राष्ट्रिय सरोकारको विषय जब अन्तर्राष्ट्रसँग जोडिन्छ त्यस बेला एकजुट हुनु पर्यो।
होलान्, हामी एकजुट हुनुपर्छ। जस्तै भारतीय दूतले पठाउँदाखेरि पनि हाम्रा दल र राजाको बिचमा अथवा दल दलको बिचमा पनि फरक फरक भेट्नु हुँदैन, सामूहिक रूपमा भेट्नुपर्छ भन्छु म चाहिँ। फरक फरक भेट्दाखेरि कान भर्ने काम फरक फरक ढङ्गले हुन्छ र लडाउने कामहरू भइरहेको धेरै उदाहरणहरू छन्। त्यस कारण चाहिँ तपाईँसँग के कुरा गर्यो भनेर सोध्ने चाहिँ गर्नुपर्छ र इमान्दारपूर्वक भन्नु पनि पर्छ। त्यो भइदियो भने हामीले चाहिँ आफ्नो मित्र शक्ति हो कि चाहिँ हाम्रो चाहिँ फुटाउने शक्ति हो भन्ने कुरा चिन्न पाउँछौँ।
अब हुन त नेपालमा तपाईँको सेनहरूले भन्छन् हामीले नेपाल एकीकरण गरेको, राष्ट्र निर्माता त खोइ के जाति सेन भन्ने कुरा आएको थियो, जो अहिले गङ्गा तटसम्म सेनकालमा मणिमुकुन्द सेनको पालामा रहेछ होइन।
मणिमुकुन्द सेनको पालामा चाहिँ उहाँ
त्यो कुरालाई चाहिँ शाहहरूले दबाएर आफ्नो मात्रै गुणगान अगाडि बढाए, उनीहरूले आफ्नै हिसाबले शासकहरूले चाहिँ लेखकहरू ल्याएर यो प्रचार गरे भन्ने कुरा पनि छ। अर्को भनेको तपाईँको यो एलम्बरको चाहिँ किराँत कालमा झन् व्यापक ग्रेटर नेपाल रहेछ होइन।
हो एकीकरण गरेको थियो, काठमाडौँसम्म आएको थियो भन्ने पनि छ।
आज हामीले देखेको नेपालभन्दा
अब खस राजाहरूको पालामा त अहिलेको कैलाश मानसरोवरै नेपालमा थियो भन्ने कुरा, त्यहाँको तिरोभर तिरेको चाहिँ त्यहाँको शिलालेखबाट नेपाल हो भन्ने कुरा त देखिएको छ।
छ रहेछ।
हजुर,
यसर्थ इतिहास कसले कसरी आफ्नो प्रचारमा ल्याउँछ र सत्य कसरी दबाइन्छ भन्ने कुरा पनि छ।
त्यही हो, शासकले आफ्नो पक्षमा हो।
अब हामी अन्तिममा छौँ सर। यो एउटा बाँधको सन्दर्भ आएको थियो नि, भारतीय पक्षबाट कब्जा भएको भन्ने, यो बताइदिनुहोस् न के थियो यो विषय?
कुन चाहिँ बाँध?
हामीले यो पश्चिमतर्फको एउटा बाँधको सन्दर्भ हामीले अनौपचारिक कुराकानी
ए लक्ष्मणपुर हो, लक्ष्मणपुर बाँध। लक्ष्मणपुर बाँध जहाँ चाहिँ एकदमै चरम विवाद आयो, नेपाली पक्षले आन्दोलनै गरे, ढुङ्गा मुढा भयो, त्यताको एसएसबीको पनि त्यहाँनिर चाहिँ गोली चल्यो, नेपाली पक्षलाई चाहिँ त्यति बेला चाहिँ घाइते पनि पारियो, एकजना बिते पनि होइन। त्यसपछि गएर चाहिँ लक्ष्मणपुर बाँध भनेको त्यति बेलाको हिर्मिनिया गाविस, अहिले डुडुवा सायद गाउँपालिका पर्छ होला, त्यो चाहिँ के छ त्यहाँको चाहिँ नेपालको राप्ती नदी जहाँ सिक्टा सिँचाइको पानी बगेर इन्डियाको बाटो जाने ठाउँ, त्यो चाहिँ हो सिक्टा सिँचाइ हो, हामीले चाहिँ राप्ती नदी भन्छौँ, उतापट्टि चाहिँ उनीहरूले डुडुवा नाला भन्ने पनि गर्छ, त्यो चाहिँ डुडुवा नाला र राप्ती मिसिएर एउटा ठुलो नदी बनेको छ।
इन्डियाले त्यो मार्ग भएर लिएर जान्छ पानी,
त्यहाँ चाहिँ भारतले के गरिदिएको थियो भन्दाखेरि नेपालतर्फ चाहिँ जब भारतको इच्छा विपरीत नेपालले बाँध बनायो, के अरे यो नहर बनायो, त्यो नहरमा आउने सिमेन्ट सरिया भारतले रोकिदिएको थियो, निर्माणमा अवरोध पुर्याएको थियो।
निर्माणमा अवरोध गर्नको लागि।
जुन राप्ती सिँचाइ परियोजना छ, सिक्टाई सिँचाइ परियोजना भनिन्छ जुन, त्यो सिँचाइ परियोजना फेल खुवाउनुको लागि त्यो राष्ट्रिय गौरवको चाहिँ योजना थियो, त्यसलाई फेल खुवाउनुको लागि त्यहाँ आउने सिमेन्ट सरिया चाहिँ भारतीय पक्षहरूले रोकेर धेरै अवरोध गरेको थियो र नेपालले जनतन त्यो चाहिँ निर्माण गरेरै सार्यो।
अहिले बनिसक्यो,
अहिले चाहिँ बनिसक्यो नेपाल, अहिले चाहिँ बाँके बर्दियाका धेरै भूभागहरूमा होइन, उता बबैले यता चाहिँ राप्तीले धेरै धेरै चाहिँ राम्रो चाहिँ तर सिँचाइको चाहिँ सम्भावना बढाएर लगेको छ, उत्पादन बढाउने देखिएको छ।
सिँचाइ हुन्छ।
र त्यसमा अहिले चाहिँ उता चाहिँ भेरीको पानी पनि मिसाउने कुरा चाहिँ अहिले त्यहाँ डाइभर्सनको काम पनि भइरहेको छ र त्यो नहरमा त्यो मिसायो भने बाँके बर्दियामा चाहिँ उत्पादन एकदम ह्वात्तै बढ्ने कुरामा विवाद छैन। यो कुरालाई देखेर त्यहाँको अन्न उत्पादनमा चाहिँ कसरी कमी ल्याउने, त्यहाँको भूभागलाई कसरी डुबाउने भन्ने सन्दर्भमा चाहिँ लक्ष्मणपुर भन्ने ठाउँमा चाहिँ भारतले बाँध बाँध्यो र पानी छेकिदियो, राप्तीको पानी उता उसलाई चाहिएको बेलामा लग्ने, ऐपछि छेकिदिएर चाहिँ डुबान गरिदिने र त्यहाँनिर चाहिँ एउटा बाटो बनायो जसले गर्दा चाहिँ सीमा सुरक्षाको लागि हामीले गस्ती गर्नको लागि यो बनाएको भन्छ। तर भारतले नेपालको चाहिँ पूर्वदेखि पश्चिमसम्म सिमानासँग जोडिएको चाहिँ जुन चाहिँ उनीहरूका जनता हिँड्नको लागि बनाएको होइन, जनता हिँड्ने भए त जनता बाहुल्यता भएको ठाउँमा बाटो बनाउनु पऱ्यो नि। नेपाल मापदण्ड विपरीत नेपाललाई जलमग्न बनाउने त्यो बाटोको बहानामा र त्यहाँ चाहिँ त्यहाँ गस्ती गरेर चाहिँ भोलि परि आयो भने जहाँबाट पनि नेपाली सेना के अरे भारतीय सेना छिर्न सक्ने बनाउने।
अन्तर्राष्ट्रिय मापदण्ड पनि होला त सीमावर्ती क्षेत्रमा कति
र अहिले चाहिँ के छ त भन्दाखेरि त्यहाँ चाहिँ गएर बुझ्दाखेरि जति बेला चाहिँ यो नेपालमा सशस्त्र द्वन्द्व चलिरहेको थियो माओवादीहरूको, त्यो बेला चाहिँ त्यहाँको अधिकारीले एउटा पोल खोलेका थिए, यो चाहिँ यत्रो ठुल्ठुलो आक्रमण हुँदाखेरि किन क्याप्चर गर्न सकिरहेको छैन भनेर यो ऊपर से ही लिकेज है भनेर एकजना त्यहाँकोले चाहिँ अधिकारीले बोलेका थिए। त्यस्तै अहिले चाहिँ के बोल्छन् भन्दाखेरि अब हामीले चाहिँ त्यो छेउछेउमा चाहिँ बाटो बनाउनु पर्ने र मेन मेन ठाउँमा चाहिँ बाँध बनाएर छेकिदिनु पर्ने कारण के हो भन्दाखेरि राप्ती सिँचाइले चाहिँ राम्रोसँग काम गर्न नपाओस् र तराईको भूभाग चाहिँ जलमग्न हो, जलमग्न भइसकेपछि त्यहाँ उत्पादन घट्छ र आत्मनिर्भरता हामीप्रति बढ्छ। र अर्को कुरा त्यो बाटोमा चाहिँ हामीले यति धेरै चाहिँ एसएसबी खटाउँछौँ र खटाइसकेका छौँ। अब त्यस एसएसबीले चाहिँ यसरी दुईटाले हात यसरी समात्यो भने पनि नेपालको चाहिँ झापादेखि कञ्चनपुरसम्म यसरी हामीले एसएसबीलाई चाहिँ दुईवटा हात समातेर घेराबन्दी गऱ्यो भने पनि घेरिन सक्ने मात्रामा हामीले सेना चाहिँ त्यहाँ सशस्त्र यो बल चाहिँ खटाइसकेका छौँ भनेर त्यहीँकै अधिकारीले बोलेका हुन्।
भारतीय एसएसबी।
र यो कुरा सत्य हो कि होइन भनेर हेर्ने भने जति ठुलो यति सानो देश नेपाल होइन, जसमा त्यति धेरै ठुलो सङ्ख्यामा सिमानामा चाहिँ अर्धसैनिक बल चाहिँ किन खटाइयो भन्दाखेरि ऊ जहिले पनि के चाहन्छ भने नेपालमा चाहिँ अप्ठ्यारो होस् र त्यसको चाहिँ कन्ट्रोल गर्ने बहानामा हामीले कति बेला उपस्थित जाने। अहिले यो जेनजी विद्रोह हुने बेला बोलाउँछ कि बोलाउँछ कि भन्ने लागेको रहेछ, अनि नबोलाएदेखि नेताहरू यहाँ आउँछन्, भूतपूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ हामीले लिन पायौँ भने त के बेनिफिट लिन सक्छौँ भन्ने उसको टार्गेट रहेछ। त्यस कारण चाहिँ फोटोसोटो राखेर यता आउन सक्छन्, त्यस कारण चाहिँ समात्नुपर्छ भनेर निर्देशन दिएको कारण त्यो रहेछ।
भनेपछि अब भारतको षड्यन्त्रका
त्यस कारण यस्तो असुरक्षा चाहिँ को स्थिति र भोलि चाहिँ र त्यो लक्ष्मणपुर बाँध चाहिँ किन बनाएको थियो भने त्यति बेला चाहिँ नेपालको भाग डुबान गर्ने र राप्तीमा नेपालले पाएको सफलताको ईर्ष्या रिस चाहिँ त्यहाँनिर पोख्ने त्यो स्थिति थियो।
त्यसलाई कसरी असफल बनाउने?
जहाँ चाहिँ त्यो ठाउँ देखाउनलाई नेपालका सीमाविद जुन बुद्धिनारायण श्रेष्ठ थिए उहाँलाई त्यो ठाउँ देखाउन लग्ने क्रममा चाहिँ त्यो टिममा चाहिँ म पनि गएको थिएँ, किनभने त्यहाँको स्थानीय भाषा बोल्ने मान्छे पनि चाहिएको हुनाले र त्यहाँ गएर त्यहाँको एसएसबीसँग उहाँले अन्तर्क्रिया गरेर फोटो खिच्न दिन मानिरहेको थिएन, भरे धेरै प्रयास गरिसकेपछि फोटोसोटो पनि खिचेर बुद्धिनारायण श्रेष्ठले त्यति बेला ल्याउनु भएको थियो। र उहाँको चाहिँ भनाइ के थियो भने यो चाहिँ अन्तर्राष्ट्रिय कानुन विपरीत छ, नेपाललाई डुब्ने गरी त्यसरी चाहिँ बाँध निर्माण गर्न पाइँदैन, लक्ष्मणपुर बाँध त्यसरी बनाइयो र त्यसरी बाटो निर्माण पनि गर्न पाइँदैन भन्ने कुराहरू त्यति बेला चाहिँ आएको थियो। र पछि पछि गएर चाहिँ त्यो चाहिँ बाँध चाहिँ अहिले पनि बेला बेलामा थुनिदिने खोल्ने चाहिँ गरिरहेको छ, तर पहिला जस्तो चाहिँ अहिले आक्रामक भएर त्यो ठाउँमा आएको देखिँदैन, किनभने ठुल्ठुलो टिमहरू पनि त्यहाँ पुगेर त्यसको रिपोर्टिङ यहाँ आइसकेपछि र संसदमा पनि त्यति बेला कुरा उठ्यो र भारतीय पक्षले पनि हामी त्यसलाई मिलाउँछौँ भनेर एक खालको आश्वासन दिएको अवस्था हो। तर पनि त्यो बाँध भत्काइसकेको अवस्था चाहिँ छैन।
अब भारतले कतिसम्म खेल्छ भन्ने सन्दर्भमा त नेपालमा उत्पादित बिजुलीहरूमा कहीँ खुला प्रतिस्पर्धाबाट चिनिया ठेकदारले त्यो पाए भनेदेखि, निर्माणको ठेक्का पाए भनेदेखि त्यहाँबाट उत्पादित बिजुलीलाई पनि प्रवेशमा रोक लगाउने, चिनिया अनुदान या ऋणमा चाहिँ बनेको आयोजना रहेछ भनेदेखि त त्यो प्रतिबन्धितै भयो। हुँदाहुँदा तपाईँको चाहिँ गौतम बुद्ध विमानस्थललाई उसले असफल बनाएर नेपाललाई आर्थिक रूपमा जर्जर बनाउने रणनीति अन्तर्गत त्यो विमानस्थलका लागि उडान भर्ने जहाजलाई बाटो बन्द गरिरहेको अवस्था छ। पोखरा विमानस्थललाई पनि त्यो तहको हरकत गरेको छ। भारतले नेपाललाई कुन तहको घेराबन्दीमा पारेको छ भन्ने सन्दर्भमा त नेपालका उत्पादनलाई भारत प्रवेशमा रोक लगाउने, त्यो पनि सामान्य उत्पादनहरू होइन।
हो हो, नेपालको हो उद्योग हो
भारतले 10-20 खर्बको चाहिँ नेपालमा प्रवेश गराउँदाखेरि नेपालका चाहिँ केही अरबका मात्रै सामान जान्छन् होइन।
हो
20 गुणा बढी भारतको बजार नेपाल भएको छ, तर नेपालको उत्पादित सामान्य सामानलाई समेत उसले प्रवेश गर्नलाई जो रोक लगाइरहेको छ, उसले समग्रतामा नेपाललाई ऊ घेराबन्दीमा कमजोर बनाउन चाहन्छ।
हो कमजोर बनाउन चाहन्छ, आर्थिक रूपमा आफ्नो मातहतमा राख्न चाहन्छ,
उसको अखाद्य तरकारीदेखि लिएर खाद्य सामग्रीहरू नेपालमा गुण परीक्षण समेत नगरिकन भित्र पसाइन्छ, तर नेपालको चाहिँ उत्पादनलाई अत्याधुनिक ल्याबबाट सर्टिफाई गर्दा समेत प्रवेशमा रोक लगाउँछ।
किनिदिनु पर्ने हामी खाइदिनु पर्ने हो जान दिँदैन। हो,
यसर्थ भारतीय रणनीति के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
प्रश्नै छ। हो
यसर्थ भारत हाम्रो सधियार पनि हो, यसर्थ सधियारलाई मित्र राष्ट्र भन्नै पर्यो।
हो पर्यो,
यसर्थ साँचो अर्थमा उसले मित्र राष्ट्रको पहिचान दिने हो भनेदेखि उसैले गठन गरेको उसैको प्रधानमन्त्रीको समर्थन र घोषणामा ईपीजीको प्रतिवेदन छ, स्वीकार लागू गरिदेऊ।
हो त्यो लिनुपर्छ।
कालापानी लिपुलेख लिम्पियाधुरामा तिम्रै विज्ञहरूले सहमति जनाइसकेको स्वीकारेको त्यो तिम्रो कब्जा अवैध हो, छोडेर जाऊ।
हो एकदम
सुस्ता कब्जा छोडेर जाऊ। लगायतका नेपाली भूमिमाथि सयौँ ठाउँमा तिम्रो अतिक्रमण छ, त्यो छोडेर जाऊ। नेपालमाथि गर्ने थिचोमिचो बन्द गर। नेपालमा भित्रिने हरेक सामानहरूमा तिम्रो अनुमति लिनुपर्ने भन्ने सन् 1950 को राजा त्रिभुवन र तपाईँको यो मोहन शमशेरको पालामा जो 1950 को शान्ति तथा मैत्री सन्धि भयो त्यसका चाहिँ असमान व्यवस्थाहरू लाद्न खोजिरहेका छौँ, त्यो पनि गलत छ। र बराबरी हैसियतमा हामीले सेवा दिन सक्दैनौँ। तिम्रा 1.5 अर्ब जनसङ्ख्यालाई हाम्रो 3 करोड जनसङ्ख्या भएको देशले, यसर्थ त्यहाँ 1950 को सन्धिमा भएका ती व्यवस्थाहरूलाई पनि समय अनुकूल र नेपालको राष्ट्रिय हित र विन विनको अवस्था हुने गरिकनको परिमार्जन पुनर्विचार गर्नुपर्छ भन्ने कुरा छ, त्यसलाई पनि स्वीकार।
हो पुनर्विचार गर, हो परिमार्जन गर, हो
अन्यथा तिम्रो चरित्र त हामीले सर्वाङ्ग नाङ्गो हुने गरी भोगिसकेका छौँ।
हो भइसकेको छ
तिम्रो खेल हरेक नेपाली जनताले बुझिसकेको छ, राजनीतिक दलले पनि बुझिसके, तपाईँ हामी सबैले बुझेका छौँ।
एकदम एकदम हो एकदम
समग्रतामा इमानको पहिचान सार्वजनिक गरिदेऊ, नत्र बेइमानको चाहिँ ट्याग तिमीलाई सधैँ लागिरहनेछ।
हो हो एकदम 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 हो नै।
यही भनौँ। हस्, व्यस्तताका बावजुद यो लामो भलाकुसारीमा यहाँको साथ रह्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।